वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम नै परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, गर्भस्थ शिशुसहित सम्पूर्ण श्रोतावर्गहरूमा हार्दिक अभिवादन। श्रीमद् भागवत महापुराण चतुर्मास अन्तर्गत अभ्यासात्मक अनुष्ठानको आज 34 दिन भइसकेको छ र हिजो हामीले प्रसङ्गअनुसार कथा श्रवण गरिएको थियो कि वृत्रासुर नाउँ गरेको राक्षस दैत्यलाई इन्द्रले दधीची महाराजीको अक्रोध निरहङ्कारी परम तपस्वी दधीची ऋषिको हड्डीद्वारा वज्र निर्माण गरेर हत्या गर्नुभएको थियो। त्यो प्रसङ्ग हिजो हामीले सुनेको थियो भने जब वृत्रासुर के थियो, ब्राह्मणको पुत्र भएको हुनाले इन्द्रलाई पूर्व जब त्वष्टाका छोरा विश्वरूपलाई मार्दाखेरि जसरी ब्रह्म हत्याको पाप लागेको थियो र चार भागमा विभाजन गरेर आफ्नो ब्रह्म हत्याको प्रायश्चित गरेका थिए इन्द्रले भने अहिले पनि जब वृत्रासुरको हत्या भइसकेपछि जब देवराज इन्द्रलाई त्यसरी नै ब्रह्म हत्याको श्राप लाग्दो भयो अथवा पाप लाग्दो भयो। अनि हुन त वृत्रासुर के थियो, एक प्रकारको असुर थियो, तर उसमा भगवानको भक्ति अनन्य थियो। भगवानको चरणारविन्दमा नै उसले जब मृत्युको अवस्थामा भगवानलाई सम्झेर नै उसले आफ्नो प्राणलाई छोडेको थियो। त्यो प्रसङ्ग हिजो हामीले सुनेका थियौँ भने जब भगवानको भक्त पनि भएको एउटा वृत्रासुर अर्को ब्राह्मण पनि भएको हुनाले उसलाई मारेर इन्द्र अत्यन्त अप्रसन्न भए। इन्द्रलाई प्रसन्नता भएन। हुन त असुर थियो, त्यसले सबैलाई एकदम त्राही त्राही बनाएको थियो, तर पनि इन्द्र पनि एक प्रकारको भगवत चरणानुरागी भएको हुनाले भगवानकै भक्त भएको वृत्रासुरलाई मार्नको लागि इच्छा नहुँदा नहुँदै पनि मार्नुपर्ने विवशता आएको हुनाले मार्नु परेको थियो। तर इन्द्र पनि प्रसन्न नभएको कुरा, प्रसन्न भएनन् भन्ने कुरा जब परीक्षित महाराजजीले शुकदेवजी महाराजसँगबाट यसो सुन्नुभयो, तब परीक्षित महाराजजीले प्रश्न गर्नुभयो, भगवान इन्द्रका त ऊ त परम शत्रु थिए, तर इन्द्रले आफ्ना शत्रुलाई मारेसम्ममा पनि किन अप्रसन्न भए त, किन खुसी लागेन त नि भनेर यसरी प्रश्न गर्दाखेरि जब शुकदेवजी महाराजजीले भन्नुहुन्छ कि अघि भने अनुरूप इन्द्र भगवानका भक्त पनि थिए अनि त्यसपछि ब्राह्मण पनि भएको हुनाले पूर्ववत अब लागेको ब्रह्म हत्याको पापलाई मैले कसरी प्रायश्चित गर्ने होला भन्ने एउटा त्रास, अर्को प्रकारको भगवानको भक्तको हत्या भयो भन्ने एउटा एक प्रकारको त्यो डरले गर्दाखेरि ब्रह्म हत्याबाट दूर हुनको लागि देवराज इन्द्रले यस्तो प्रकारको खेद अथवा अप्रसन्नता प्रदर्शन अथवा अप्रसन्नता भावना व्यक्त गरेका हुन् भन्ने कुरा भनिसकेपछि तब देवराज इन्द्रको कुरा सबै ऋषिहरूले सुने। ऋषिहरूबाट के अरे देवराज इन्द्र अप्रसन्न भएको कुरा ऋषिहरूले देखे। अब स्वर्गका राजाधिराज नै अप्रसन्न भइरहेका छन्, संसारमा कसरी त समय समयमा वर्षा होला, हो किन समय समयमा कसरी देवी देवताहरूले आफ्नो फल प्रदान गर्लान् संसारमा भनेर यस्तो प्रकारको बडा चिन्ता गरेर ऋषि महर्षिहरूले गएर देवराज इन्द्रलाई गएर सम्झाउँदा भए, बाबु तिम्रो कल्याण होस्, हे देवराज तिम्रो कल्याण होस्, तिमी अलिकति पनि नडराऊ, किनकि तिमीलाई हामीले अश्वमेध यज्ञ लगाएर यो जुन ब्रह्म हत्याको पाप लागेको छ तिमीलाई, त्यो पापकोमा हामीले प्रायश्चित गराइदिन्छौँ। र अर्को एउटा कुरा, तिमी सर्वशक्तिमान भगवान परमात्मा नारायण देवको आराधना गर, जसको आराधना गर्ने बित्तिकै जगतमा गरेका समस्त वधहरू जति पनि व्यक्तिले जे जेलाई मारेको छ यहाँ बताउनुहुन्छ। हुन त यो हामीले संसारमा धारणा गर्ने त होइन, तर सुन्नु चाहिँ पर्छ। कस्ता कस्ता पापलाई पनि ब्रह्म हत्या के अरे भगवानको नामले तर्दो रहेछ भन्ने कुरा अब हामीले सुन्छौँ। अब भगवानको नाम कीर्तन गरेर मात्रै यदि व्यक्तिले ब्राह्मणको हत्या गरेको छ अथवा आफ्नै पितालाई पनि मारेको छ अथवा गाईलाई मारेको छ, पापलाई मारेको, मातालाई मारेको छ, आचार्यलाई मारेको छ, यी सबैलाई हत्या गरेको छ भने त्यो पापीभन्दा महापापी किन नहोस्। हेर्नुहोस् है त, शास्त्रमा लेखेको कुरा, कुत्ताको मासु खाने चाण्डाल नै किन नहोस्, कतिसम्मको कुरा भनेको छ। अथवा अथवा काटकुट काटमार गरेर बेच्ने कसाई नै किन नहोस्, यदि भगवानको नाम उच्चारण गरेको छ भने शुद्ध्येरन यस्य कीर्तनम अथवा शुद्ध्येरन यस्य कीर्तनात्, भगवानको कीर्तन गर्नाले मात्र पनि त्यो सबै पापबाट के हुन्छ, पखालिन्छ भन्ने कुरा बताउनु भएको छ। अब यो श्लोकलाई नै हामीले आधार लिएर यदि होइन म त जे पनि गर्न हुँदैछ अन्तिम समयमा भगवानको नाम जप्छु भन्ने कुरा यदि व्यक्तिले यस्तो प्रकारको गलत धारणा राख्छ भने त्यो अन्तिम समयमा भगवानको कृपा नभए पनि व्यक्तिले आफ्नो जिब्रोबाट भगवानको नाम लिन सक्दैन। भगवानको नाम लिनको लागि पनि भगवानको कृपा चाहिँ हुनुपर्ने हुन्छ। कृपा नभई कुनै पनि व्यक्तिले भगवानको नाम स्पष्टतया लिन पाउँदैन, सक्दैन। त्यसै कारणले व्यक्तिले यस्तो यो श्लोकलाई एउटा आधार लिएर होइन म जे पाएँ त्यो पाप गर्छु, पछि गएर म भगवानको नाम जपिदिन्छु पाप पर्छ भन्ने खालको यदि भावना लिन्छ भने त्यो भावना अनुरूप चाहिँ फेरि यो भने अनुरूपको चाहिँ प्रायश्चित हुन सक्दैन, पखालिँदैन, हो कि होइन? यसै कारणले त्यो एउटा श्रमको कारण मात्रै हुन्छ। जस्तै यो साबुनले त सम्पूर्ण महिलाहरूलाई पखाल्दो रहेछ भनेर हिलामा जाँदै फेरि साबुन नुहाउँदै हिलामा जाँदै साबुनले नुहाउँदै गरेर त एउटा श्रम मात्रै भएको भएन त, त्यसले त कुनै कल्याण त हुँदैन। त्यसै प्रकारले कल्याण हुँदैन भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। र यसरी भनिसकेपछि हामीले तिमीलाई अश्वमेध यज्ञ गराएर तिम्रो यो ब्राह्मण हत्याको पापलाई प्रायश्चित गराइदिन्छौँ भन्दाखेरि इन्द्रलाई अझै पनि बडा क्लेश भयो, बडा खेद भयो आफ्नो कर्मबाट। र इन्द्रले देखे उनको पछाडि पछाडि एउटा चाण्डालनीको रूप धारण गरेर ब्रह्म हत्या चाहिँ जुन ब्रह्म हत्याको पाप छ नि, पापले एउटा शरीर धारण गरेको छ। कस्तो प्रकारको शरीर धारण गरेको छ भने कि उस सम्पूर्ण क्षयरोगले ग्रस्त छ त्यो पाप जुन छ। अनि त्यसपछि त्यो थरथर थरथर काँपेको छ त्यो पाप पनि, सम्पूर्ण वस्त्रहरू खुनले लतपत भएका छन् ब्रह्महत्याको पाप। अनि त्यसपछि त्यसको सेता सेता कपालहरू ठडिरहेका छन्। अनि त्यो पापले भनिरहेको छ ठहर जा, पर्खी पर्खी भनेर इन्द्रलाई पर्खाइरहेको छ। इन्द्र अगाडि अगाडि कुदिरहेका छन्, ब्रह्महत्याको पाप पछि पछि लखाटेर कुदिरहेको छ। यस्तो प्रकारको देखेर इन्द्र अत्यन्त भागेर पूर्व र उत्तरको दिशामा रहेको मानसरोवरमा गएर मानसरोवरमा फुलेको कमलको फुलको नालीमा गएर, नाल भन्छ नि त्यो कमलको फुलको नालमा भित्र गएर अनि त्यहाँ गएर लुप्त भयो। लुप्ता भएको इन्द्र लुप्ता भए के को डरले? ब्रह्म हत्याको पापको डरले गर्दाखेरि त्यहाँ गएर लुप्ता भए। र त्यहाँ उनलाई अब खानुको लागि सामग्री कतैबाट मिल्ने थिएन, उनी त्यहाँ केही नखाइकन बस्दा भए। हुन त उनको भाग इन्द्रले खाइदिन्थे, अब यहाँ ब्रह्मा के अरे ब्राह्मणहरूले हवन गर्दाखेरि इन्द्रको भाग पनि त दिन्थे, तर इन्द्रको भाग इन्द्रले पाउने छैन किनकि उनी त लुकेका छन्। अनि त्यो कमलको नालमा कसले गएर पुर्याइदियोस् त, कसैले पनि पुर्याइदिने थिएन। के अरे इन्द्रको भाग अग्निले खान्थे, तर अग्निले फेरि इन्द्रसम्म पुर्याइदिन पनि सक्ने थिएनन्। उनी त्यसरी नै त्यहाँ धेरै वर्षसम्म चाहिँ कमलको नालमा लुक्ता भए। अब इन्द्र त्यसरी कमलको नालमा लुक्दाखेरि स्वर्गमा कसले राज्य गरेको थियो त, अथवा स्वर्गलाई कसले संरक्षण दिएको थियो त भन्दाखेरि राजा नहुष भन्ने तपाईँहरूले सुन्नुभएको होला। नहुष राजाले स्वर्गको इन्द्रको आसनलाई थामिरहेका थिए। र फेरि एउटा के हुन्छ भने ती राजा नहुष पनि इन्द्रको आसनमा बसी बसी बडा घमण्डी भए। बडा घमण्डी भएको हुनाले उनले इन्द्रकी श्रीमती शचीलाई गएर गलत आचरण गर्न लाग्दा भए, अपराध गर्दा भए। अपराध गर्दाखेरि त्यसपछि शचीले श्राप दिन्थे, शचीद्वारा शचीलाई त्यस्तो अपमान गरेको अथवा दुर्व्यवहार गरेको हुनाले शचीको माध्यमद्वारा ऋषिहरूले तिनलाई नहुषलाई श्राप दिएर जा तिमी साँप हुनु परोस् भनेर साँप हुने श्राप दिँदा भए र राजा नहुष साँप हुँदा भए, सर्पयोनिमा जाँदा भए। र यतापट्टि जुन इन्द्रले भगवानको परम ध्यान गरेर त कमलको नालभित्रै भगवानलाई अत्यन्त तीव्रतापूर्वक ध्यान गरेर आफ्नो समस्त रहेको त्यो ब्रह्मश्राप अथवा त्यो ब्रह्म हत्याको जुन पाप छ त्यो पापलाई नष्टप्राय भइसकेको थियो, लगभग नाश भइसकेको थियो। र त्यतिखेर ब्राह्मणहरूले फेरि इन्द्रलाई आह्वान गरेर बोलाएर स्वर्गमा स्थापना गरे। अनि त्यसपछि इन्द्रलाई रक्षा गर्नको लागि भगवान विष्णुकी अर्धाङ्गी लक्ष्मी माताले पनि रक्षा गरिराख्नु भएको थियो। अनि त्यसपछि पूर्वको दिशाबाट अधिपति रुद्रले पनि रक्षा गरिराख्नु भएको थियो। र यसरी रक्षा गरिसकेपछि त्यो जुन छ ब्रह्म हत्याको जुन पाप पछि पछि लागेर आएको थियो त्यो पाप निस्तेज हुँदै गयो। मतलब उसमा त्यो पहिलाको जस्तो त्यो वेग हुन छोड्यो, निस्तेज हुँदै हुँदै गयो। त्यसपछि इन्द्रलाई आक्रमण गर्न सकेन। अनि समस्त ब्रह्म ऋषिहरूले त्यो इन्द्रलाई राखेर अश्वमेध यज्ञको दीक्षा दिइसकेपछि समस्त ब्राह्मणहरूले बडा ठुल्ठुला वेद मन्त्र ऋचाहरूद्वारा अश्वमेध यज्ञ आयोजना गरेर भगवान पुरुषोत्तम भगवानको आराधना गर्दा भए। कसले? ऋषि महर्षिहरूले देवराज इन्द्रको ब्रह्महत्या श्राप नष्ट हुनको लागि। त्यसपछि भगवान साक्षात यहाँ प्रकट हुनुभयो। भगवान प्रकट हुने बित्तिकै जुन ब्रह्म हत्याको पाप लागेको थियो त्यो पाप यसरी नष्ट भएको जस्तै कुहिरो लाग्दाखेरि, कुहिरो लागेको बेला जब सूर्य उदय हुँदाखेरि जसरी कुहिरो नष्ट हुन्छ त्यस्तै प्रकारले नै इन्द्रमा लागेको जुन ब्रह्म हत्याको पाप छ त्यो त्यसरी नै नष्ट हुँदो भयो। अनि नष्ट भइसकेपछि अनि त्यो पापबाट इन्द्र छुट्टा भए र फेरि पूर्ववत सबैका पूजनीय हुँदा भए इन्द्र। र यसरी इन्द्रको जुन ब्रह्म हत्याको पाप के भयो, हटेर गयो। र त्यसपछि यतापट्टि राजा परीक्षितले सोध्नुहुन्छ, होइन मैले त, तपाईँले त भन्नुभयो कि वृत्रासुर भगवानको परम भक्त थियो, उसले भगवानको चरणमा आफ्नो तन मन भावनालाई समर्पण गरेर इन्द्रद्वारा मारा खाएको भन्ने कुरा तपाईँले भन्नुभयो। होइन, वृत्रासुर त रजोगुण तमोगुणमा रत थियो, यो त परम असुर थियो, यसले त सबैलाई कष्टै कष्ट दिएको थियो, फेरि कसरी यो यसको भावना चाहिँ भगवानमा गयो त? यो को हो वृत्रासुर नाम गरेको चाहिँ को हो त? बताइदिनुहोस् न, मलाई एकदम जान्ने इच्छा भइरहेको छ। किनकि भगवानको भक्ति त ठुल्ठुला ऋषि महर्षिहरूलाई पनि सुलभ हुँदैन भने यो परम असुर दैत्यलाई चाहिँ भगवानको भक्ति कसरी सुलभ भयो? भगवानको भक्ति भावनामा जागृत हुनु पनि भगवानकै कृपा चाहिन्छ। भगवानको अनुग्रह बिना कुनै पनि प्रकारको भक्ति भावना जागृत हुँदैन। व्यक्तिले सोचेको हुन्छ म भगवानमा अत्यन्त भक्ति भजन गर्छु भनेर सोच्ला, तर सोच्ने बित्तिकै भगवानमा भजन लाग्दैन। किन? किनकि जबसम्म भगवानको परम कृपा हुँदैन तबसम्म उसलाई कर्मको बन्धनले थिचिरहन्छ, बाँधिरहन्छ। कर्मको बन्धनमा बाँधिएको व्यक्तिलाई भगवानको भजन कीर्तन नित्य निरन्तर हुनै सक्दैन। त्यसै कारणले यहाँ भन्नुहुन्छ त्यो एकदम दुष्ट असुरलाई पनि भगवानको चरणमा कसरी भक्ति लाग्यो? यो त आश्चर्यको कुरा भयो। किनकि संसारमा मुक्त हुन चाहने व्यक्तिहरू बिरलै छन्। ती बिरलै मुक्ति हुन चाहने व्यक्तिहरूमा पनि, हजारौं मुक्ति हुन चाहने व्यक्तिहरूमा पनि कुनै कुनैले बले मुक्तिको सिद्धि प्राप्त गर्दछन् अथवा सिद्धि प्राप्त गर्दछन्। ती सिद्धि प्राप्त गर्नेहरूमा पनि बिरलै व्यक्ति कुनै बेला मुक्ति हुन्छन्। गीतामा छ नि, हजारौं जन्ममा कोही सिद्धिको यत्न गर्दछ, हजारौं सिद्धिमा एउटा साँच्चै मग्न जान्दछ भन्ने जुन श्लोक छ, त्यस श्लोक अनुरूप यहाँ बताउनुहुन्छ ती व्यक्ति बिरलै हुन्छन् मुक्ति प्राप्त गर्ने, भगवानलाई प्राप्त गर्ने। त्यसमध्येमा पनि यो वृत्तासुरले कसरी भगवानलाई प्राप्त गर्यो? दधीची महाराजीको हड्डीद्वारा बनाएको वज्रद्वारा आघात पुगेर मृत्यु भएको त्यो वृत्तासुर कसरी भगवानको चरणमा अनुराग गरेर भगवानमै प्राप्त भयो त? यो त असम्भव कुरा हो। दुष्ट पनि कसरी भगवानको चरणमा प्राप्त हुन सक्छ त? मलाई यसको विषयमा बताइदिनुहोस् न, मलाई एकदम बडा जान्ने जिज्ञासा भइसक्यो, वृत्रासुर नाम गरेको व्यक्ति चाहिँ को हो भनेर यसरी सोद्धाखेरि तब यहाँ सुखदेवजी महाराज बडा प्रसन्न हुनुहुन्छ। प्रसन्न भएर नि भन्नुहुन्छ, हे परीक्षित, तिमी सावधान भएर सुन, यो इतिहास एकदम गुप्त छ। यो इतिहास सुनिसकेपछि व्यक्ति यो विषय वासनाहरूबाट अथवा यो कर्मबन्धनबाट मुक्त हुन्छ। सुन्ने बित्तिकै त होइन कि यसको आचरण गरेछ भने मुक्त हुन्छ। त्यसै कारण यहाँ भन्नुहुन्छ, यो कुरालाई मैले मेरा पिताजी वेदव्याससँगबाट सुनेको थिएँ र यही कुरालाई मैले देवर्षि नारदबाट पनि सुनेको थिएँ र यही कुरालाई महर्षि देवलले पनि भन्नुभएको थियो। तीन तीन ऋषि महर्षिहरूले भनेको कुरा त यो साक्षात् प्रमाणित भयो नि त। एउटैले भनेको भए पो यसले ठग होला भन्ने कुरा हुन्थ्यो। अब तीन तीन ऋषिहरूको मुखारविन्दबाट यो इतिहास सुनिएको हो भने त यो इतिहास त साँचो हो भन्ने कुरा मान्नु पर्यो, हो कि होइन त? यदि हामीलाई शङ्का लागेको छ भने पनि अब शास्त्रमा लेखेको कुरा त शङ्का गर्न योग्य हुँदैन। शास्त्र त शास्त्रै हो, हामीले मानौँ नमानौँ यो कुरा भइसकेको थियो र शास्त्रमा उल्लेख भयो। अब हामीले नमानेको कुरा हाम्रो बुद्धिले नभेटेको हुनसक्छ, हो कि न? त्यसै कारणले यहाँ बताउनुहुन्छ, प्राचीन कालमा एउटा सुरसेन नाउँ गरेको देश थियो। वृत्तासुरको पूर्वजन्मको कहानी बताउँदै हुनुहुन्छ है। अब सुरसेन नाउँ गरेको देश थियो, त्यो देशका चक्रवर्ती सम्राट राजा चित्रकेतु थिए। राजाको नाम के थियो? चित्रकेतु। चित्रकेतु नाउँ गरेका राजा थिए र उनले पृथ्वीमा आफ्नो इच्छा अनुरूपको प्रजाहरूलाई पालन पोषण गर्थे। अनि पृथ्वीले पनि राजाले केही नगरिकन पृथ्वीले आफै आफ्ना प्रजालाई के के चाहिन्छ त्यो अन्न इत्यादि धान इत्यादिहरू उब्जाउँथिन्, पृथ्वीले आफै उब्जाइदिन्थिन्। यतिसम्मको शान्त वातावरण थियो। अनि त्यसपछि ती चित्रकेतुका 1 करोड हेर्वा रानी थिए, 1 करोड रानी थिए। तर उनी जुन राजा जुन छन् सन्तान उत्पन्न गर्नमा समर्थ पनि थिए। ती 1 करोड रानी कुनै पनि गर्भवती भएनन्, सबै बाँझी नै भए। अनि चित्रकेतुले भोग गर्नको लागि समस्त सुन्दरता पनि चित्रकेतुमा थियो, चित्रकेतु उदारता पनि थिए, युवा अवस्थाले पनि सुसम्पन्न थिए, कुलीन पनि थिए, विद्या पनि थियो, ऐश्वर्य पनि, सम्पत्ति पनि थियो, सबै गुण सम्पन्न पनि थिए को चित्रकेतु। तर पनि आफ्नी पत्नीहरू बाँझी भएर कुनै पनि सन्तान नभएको हुनाले, 1 करोड रानीहरू नै सन्तान नभएको हुनाले उनलाई यो संसारको सुख जस्तै लागेन। उनी सन्तानको प्राप्तिको लागि लालायित भए। उनले अत्यन्त दुखी भएर एक दिन श्राप र वरदान दिनमा सक्षम भएका अङ्गिरा ऋषिको चरणमा गएर बन्दा भए। किनकि एक दिन अङ्गिरा ऋषि त्यही बाटो गरेर आउँदै हुनुहुन्थ्यो, सुरसेन नाउँ गरेको बाटो गरेर आउँदै हुनुहुन्थ्यो। अङ्गिरा ऋषिलाई चित्रकेतुले देखेपछि अङ्गिरा ऋषिलाई आदर सत्कारपूर्वक आसनमा बसाएर, अनि अङ्गिरा ऋषि जब आसनमा बस्नुभयो अनि चित्रकेतु भुइँमा बसेर ऋषिको चरण स्पर्श गर्दै बडा अशान्तपूर्वक त्यहाँ बस्दा भए, टाउको निहुराएर बस्दा भए चित्रकेतु। अनि त्यसपछि अङ्गिरा ऋषिले भन्नुभयो, किनकि साधु सन्त महात्माहरूले कोही टाउको निहुराएर अँध्यारो मुख लाएर बसेको देख्न सक्नुहुन्न, उहाँले प्रश्न गरिहाल्नुहुन्छ, भन्नुहुन्छ तिमी आफ्नो प्रकृति अथवा गुरु, मन्त्री, राष्ट्र, दुर्ग, कोष, सेना अनि मित्रहरू सबै ठिक छन् तिम्रा? किनकि राजाहरूको यिनै सातवटा कुराले राजा परिवेष्टित हुन्छ। यी सातवटा कुरामा एउटा तलमाथि भएछ भने राजाको मृत्यु हुने सम्भावना हुन्छ। को को त भन्दाखेरि गुरु, राजालाई राम्रो सन्मार्ग देखाउनेवाला गुरु राम्रो हुनुपर्छ, आफ्नो अनुकूल हुनुपर्छ। मन्त्रीहरू मन सल्लाह दिने, राष्ट्र देश, अनि त्यसपछि दुर्ग भनेको आफ्नो एरिया कतिसम्मको हो, त्यसमा गाडेको किलो, त्यसपछि कोष भनेको धनकोष, अब राज्य चलाउन पैसा पनि चाहिन्छ, सेनाहरू आफ्नो अनुरूपका सेनाहरू, त्यसपछि राजाका मित्रहरू सबै ठिक छन्। यी सातवटै कुरा तिम्रा ठिक छन् के त? के कसो छ? तिमी अलिक उदास देखिन्छौ, तिम्रो प्रकृति सायद ठिक छैन कसो? तिम्री रानीहरू ठिकै छन्? तिम्रा प्रजाहरूलाई कुनै दुःख त भएको छैन? अनि सल्लाह दिने मन्त्रीहरू सबै सन्चै त छन् होइन? सेवकहरू अनि व्यापारीहरू अनि त्यसपछि नागरिक देशवासीहरू, महामण्डलेश्वर अथवा राजाहरू सबै तिम्रै बसमा त छन् होइन? अथवा तिम्रो कुनै आज्ञा उल्लङ्घन गरेर तिम्रै आघात पुर्याउनको लागि कुनै चेष्टा दुष्चेष्टा त गरिरहेका छैनन्? तिमी के को कारणले यसरी तिमी असन्तुष्ट भएर यहाँ बसिरहेका छौ? तिमीलाई त मैले सन्तुष्ट भए जस्तो लाग्दैन। तिम्रो कुनै कामना अपूर्ण छ कि कसो? के को कामना छ तिम्रो? बताऊ मलाई। तिमीलाई कुनै कामना छ, कुनै इच्छा छ भने मलाई भन। कुनै पनि तिमी झिझो मान्नु पर्दैन अथवा कुनै पनि सङ्कोच मान्नु पर्दैन, मलाई भन भनेर जब अङ्गिरा ऋषिले यसरी भन्दाखेरि चित्रकेतुले त्यहाँ अङ्गिरा ऋषिको प्रशंसा गर्दै भन्दै हुनुभयो, योगीहरू जो हुनुहुन्छ आफ्नो तपस्या, ज्ञान, धारणा, ध्यान, समाधिहरूद्वारा समस्त व्यक्तिहरूको पापलाई नष्ट गर्नुहुन्छ एकै दृष्टिमा। जुन परम सिद्ध पुरुषहरू हुनुहुन्छ उहाँहरूको चाहे हामीले हेरौँ उहाँलाई, चाहे उहाँले हामीलाई हेरोस्, यदि दृष्टिपात मात्रै हुन गएछ भने महात्मा पुरुषहरूले हाम्रो पापलाई यसरी खिच्नुहुन्छ जसरी चुम्बकले काठीलाई खिच्छ। तेरो महात्मा पुरुषहरूको, सन्त महात्माहरूको दर्शन मात्रले पनि, दर्शनम पापनाशन, दर्शन गर्नाले मात्र पनि पाप नष्ट भएर जान्छ। छेउमै जानु पर्दैन, चरणै छुनु पर्दैन, परबाट पनि यदि सन्त महात्माहरूको, सिद्ध पुरुषहरूको, भिक्षुगणहरूको यदि हामीले दर्शन गरियो भने दर्शन मात्रले पनि त्यो परम पुण्य हामीले प्राप्त गर्न अथवा हाम्रा पापहरू नष्ट भएर जान्छन्। र तपाईँलाई देख्ने बित्तिकै मानौ कि मेरो पाप नष्ट भइरहेको छ, तर पनि तपाईँले मलाई सोधिराख्नु भएको छ, यसको मतलब तपाईँलाई थाहा छैन होइन। तपाईँ जस्ता परम तपस्वीलाई त भूत भविष्य वर्तमान, मेरो भूतकाल भविष्यकाल र वर्तमानकाल तिनवटै काल थाहा छ र तपाईँलाई मैले भनिराख्नु पर्ने कुरा पनि छैन। तर तपाईँले चाहनुभएको होला कि मेरो यो मलिन मुखबाटै मेरो इच्छा व्यक्त गरौँ, होइन, मैले के चाहेको छु मेरै मुखबाट तपाईँले सुन्न चाहनुभएको होला। त्यसै कारणले हे मुने, म तपाईँलाई भन्न जाँदैछु, मलाई यो समस्त पृथ्वीको साम्राज्य ऐश्वर्य सम्पत्तिहरूबाट लालन पालन गर्दा गर्दै यसको उपभोग गरेर मलाई कुनै पनि प्रकारको सुख प्राप्त भइरहेको छैन, मैले त्यो आनन्दको अनुभूति गरिरहेको छैन, मलाई त्यो परम आनन्द प्राप्त भइरहेको छैन। तपाईँलाई यदि भन्ने नै हो भने मैले एउटा कामना गरेको छु। के हो त्यो त भन्दाखेरि मेरा 1 करोड रानीहरू छन्, तर सबै रानीहरू बाँझी छन्, कुनैबाट पनि मैले सन्तान प्राप्त गर्न सकिनँ। त्यसै कारणले मलाई सन्तानको इच्छा छ, सन्तानको सुखभोग गर्ने इच्छा छ। सन्तान नभएको हुनाले मलाई अलिकति पनि शान्ति भइरहेको छैन, बेचैन भइरहेको छ। र मलाई जसरी भोक र प्यासले तडपिएका व्यक्तिहरूको लागि भोजन र पानी नै सर्वस्व हो, त्यस्तै प्रकारले म पनि भोक र प्यासले तडपेको व्यक्ति जस्तै सन्तानको सुख प्राप्तिको लागि तडपिरहेको छु। मलाई बस सन्तान प्रदान कुनै पनि प्रकारले येनो किनो पाएन, कसरी गरेर हुन्छ, मलाई यो सन्तान प्राप्तिको जुन पीडा छ त्यो पीडाबाट उन्मुक्ति दिनुहोस् हे सन्त भनेर यसरी जब सर्वसमर्थ हुनुभएका अङ्गिरा ऋषिलाई राजा चित्रकेतुले यसरी बिन्ती विस्तार गर्दाखेरि अङ्गिरा ऋषिले बडा विचार गर्नुभयो। विचार गरिसकेपछि अनि अङ्गिरा ऋषिले भन्नुभयो, ठिक छ, त्यसो भए एउटा चरु निर्माण गर, जुन चरुद्वारा हवन गरिसकेपछि त्यो हवनबाट प्राप्त भएको जुन हविष्यान्न हुन्छ अथवा जो शेष उपलब्धि हुन्छ त्यो शेष उपलब्धिद्वारा तिम्री जेठी रानी कृतद्युति नाउँ गरेकी जेठी रानीबाट सन्तान प्राप्ति हुन्छ र सन्तान प्राप्ति हुन्छ। तर एउटा कुरा तिमीले के विचार गर्नु भने त्यो सन्तानद्वारा तिमीलाई हर्ष पनि प्राप्त हुन्छ, तिमीलाई शोक पनि प्राप्त हुन्छ, तिमीलाई सुख पनि मिल्छ अनि तिमीलाई दुःख पनि हुन्छ। अब उनले त जे होस् सन्तान प्राप्ति भयो भने त उनले सुख दुःखको चिन्ता, किनकि व्यक्तिले पछाडिको कुरा चिन्तन गर्दैन के, छोराछोरी पाए भयो भन्ने खालको हेसा मात्रै गर्छ। अनि त्यसपछि भन्दाखेरि अङ्गिरा ऋषिले भनेर ठिक छ भनेर अनि त्यो चरु प्राप्त भयो, त्यो हविष्यान्न प्राप्त भयो, त्यो शेष प्राप्त भएपछि अनि कृतद्युति नाउँ गरेकी जुन कन्यालाई त्यो खिलाइसकेपछि अङ्गिरा ऋषि त्यहाँबाट जानुभयो। गइसकेपछि अङ्गिरा ऋषिको जुन हवनको हविष्यान्न अथवा भगवानको परम कृपाले गरेर चित्रकेतुको वीर्यद्वारा अनि कृतद्युति नाउँ गरेकी जुन पहिली रानी छिन् ती गर्भवती हुन पुगिन्। गर्भवती हुन पुग्दाखेरि बडा सबै प्रसन्न भए। राजा देहोस् एउटा राजाको छोरा हुँदैछ भनेपछि त करै करले पनि प्रसन्न भइदिनु पर्यो नि त। भन्दाखेरि त्यो राज्यमा सुरसेन राज्यमा प्रसन्न नभएको व्यक्ति कुनै पनि थिएन। तर आफ्नै व्यक्तिको थिए भन्दाखेरि त्यो रानीहरू जुन छन् नि, अब एक करोड रानीहरूमा रहेका जुन एकजनालाई छोडेर रहेका अरू जुन रानीहरू छन् ती रानीहरू चाहिँ अलिकति डाडिए। अनि ती कृतद्युतिको गर्भमा त्यो बालक जुन छ शुक्ल पक्षको चन्द्रमा जसरी दिन दिन बढ्दै जान्छ त्यसरी नै क्रमशः त्यो गर्भमा त्यो बच्चा बढ्दै जाँदो भयो। र समय आइसकेपछि महारानी कृतद्युति जुन छिन् आफ्नो गर्भबाट एउटा सुन्दर पुत्रलाई जन्म दिँदी भइन्। त्यसपछि त्यो पुत्र जन्मियो भन्ने समाचार प्राप्त गरेर सारा सुरसेन देशमा बडा उत्सव हुन थाल्यो। ठुलो मानव के ठुलै मेलै आयो, ठुलो मेला लाग्दो भयो। त्यहाँ सबैलाई फ्रीका सामग्रीहरू बाँड्दा भए। मानौ कि त्यो एक महिनाभरि कुनै पनि व्यक्तिहरूले कर बुझाउनै पर्दैन, बिजुलीको बिल बुझाउनै पर्दैन, पानी बुझाउनै पर्दैन, सबैलाई एक महिनाको फ्री भनेर एकदम राजाले फ्रीको ऐलान गरिदिए, सबैलाई निःशुल्क रूपमा सबै दिँदा भए। त्यसपछि राजाले प्रसन्न भएर ब्राह्मणहरूद्वारा आफ्नो पुत्रको जातकर्म संस्कार गराए। त्यसपछि जातकर्म संस्कारमा ब्राह्मणहरूलाई चाहिए अनुरूपको सोना चाँदी वस्त्र आभूषण गाई घोडा हात्ती यति सबै कुराहरू जे जे चाहिन्छ सबलाई लुटाउँदा भए। अब राजालाई चाहिएको सन्तान थियो, सन्तान प्राप्त भयो, उनलाई त यसरीको के लोभ होइन, सब दिँदा भए जे जे छ बडा प्रसन्न भए। प्रसन्न भइसकेपछि जसरी त्यो छोरो पाइसकेपछि जसरी कङ्गालले, कङ्गाल भनेको धन सम्पत्ति देख्नै नपाउने भएको कङ्गाल जुन छ त्यसले धन सम्पत्ति पाउँदाखेरि जसरी आफूबाट अलग गर्दैन त्यसरी नै चित्रकेतुले कहिले सन्तान प्राप्त नगरेका चित्रकेतुले सन्तान पाइसकेपछि त एकदम आफ्नो हातबाट छोड्दै नछोड्ने प्रकारको 24 घन्टा सन्तानलाई चेपिराख्ने यसरी आफ्नो प्रेममा अथवा पुत्रको प्रेममा यसरी स्नेह बन्धनमा बाँध्दा भए दिनोदिन। अनि त्यसपछि अब छोरा बढ्दै गयो, त्यसपछि राजाको स्नेह अझै बढ्दै गयो, अझै पनि प्रेम बढ्दै गयो। अनि अब छोरो कसले पाएको? कृतद्युति नाउँ गरेकी रानीले पाए। किन भन्दाखेरि जसले छोरो पाएको त्यसलाई त माया गर्नु परेन त। अनि बार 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 तिनै रानीसँग जाने, सुसार मुसार गर्ने, सन्चै छौ तिमी, के भयो कसो भयो इत्यादि गर्ने गर्दाखेरि त रहेका रानीहरू जुन छन्, ए राजाले त हामीलाई त मायै गर्न छोडे, खालि यिनकै छोरा, हामी बाँझी भएको भएर होला हामीलाई हेर्नै छोडे, हामी त दासीसम्मका पनि भएन, दासीले त कमसेकम सम्मान पाउँछन्, राजाले त हाम्रोतर्फ फर्केर पनि हेरेनन्, अरे हामी त यति समय हेला भइयो। हेर अब त्यो सौता सौताहरू बात गर्न थाले, हेर हामी पुत्रवती नभएको भएको हुनाले हामी दासीभन्दा पनि तिरस्कृत भएर बस्नु पर्यो। यहाँ हामीले एउटा उपाय गरौँ। अब हेर्नुहोस् है त, अब त्यहाँको दुष्चेष्टा उपाय गरौँ। के उपाय गर्ने त भन्दाखेरि द्वेषको कारणले गर्दा ती सबै रानीहरूको बुद्धिले ठाउँ छोडो, छोडिसकेपछि अब पहिला पहिला त धाई आमाहरूले हेर्थे नि त, रानीहरूले नै बच्चालाई कहाँ लिएर हिँड्थे र धाई आमा भनेको कोही उपमाता हुन्थ्यो, उपमाताले दुधसुध पिलाउने, कपडा सपडा फिलाउने यताउता। हिजो आज पनि राख्छन् नि कामवालीहरू होइन, हिजो आज त बर्मिनी राख्छन्, पहिला त धाई माताहरू हुन्थे। त्यसपछि ती धाई माताहरूले हेर्दै थिइन्, धाई माताहरूले हेर्दाखेरि अनि अब धाई माताको आँखो छलेर अब रानीहरू अरू रानीहरू भेट्न आए भन्ने बित्तिकै धाई माताले नआउनुहोस् कहाँ भन्थ्यो नि त, हो कि होइन त? के अरे एकदम काखामा खेलाउँदा भए, कसैले के गर्दा कसैले के गर्दा भए, अनि धाई माताको आँखा छलेर ती नन्हेसे बालक भनेको एकदम कोमल बालकलाई, ती राजकुमारलाई विष दिँदा भए, त्यो बच्चालाई विष खिलाइदिँदा भए रहेका रानीहरूले। त्यसपछि विष खिलाइसकेपछि केही छिनमा उनीहरू ओझल भए। अनि अब धाई आमाले पनि सोच्ती भइन् कि बालक सुतिरहेको छ, बालक निकै बेर भइसक्यो उठेको छैन। अनि यताउता हेर्दाखेरि बालक उठेकै छैन, 1 घन्टा उपर भयो, 2 घन्टा 3 घन्टा उपर भइसक्यो, 4 घन्टा भइसक्यो, 5 घन्टा भइसक्यो, यसरी त कहिले पनि सुत्ने थिएन, के भयो भनेर यसो गरेर हेर्दाखेरि त त्यो बालकको त आँखाको पुतली पनि माथि फर्किसकेको थियो, भनौँ यसको मतलब मृत्यु भइसकेको थियो। र भइसकेपछि धाई आमा एकदम चिच्याउँदै भई कराउँदै भई, हाई म मरेँ, म बर्बाद भयो, अब राजाले मलाई मार्नुहुन्छ, बच्चा त आँखा खोल्दैनन्, बच्चा मरे होलान् अथवा बच्चाले प्राण छोडे होलान् इत्यादि भनेर एकदम धरतीमा गिर्दी भइन्, लड्दी भइन्, रुँदी भइन्, चिच्याउँदै कराउँदै भइन्। धाई आमा रोएको सुनेर त्यहाँ भएकी जुन कृतद्युति नाउँ गरेकी आमा छिन्, ती आमा जुन छिन् एकदम कुदेर दगुरेर ती बच्चा सुतेको कक्षामा आउँदै भइन्। आएर एकदम शोकले हेर्दाखेरि त बच्चा त मरिसकेको छ भन्दाखेरि एकदम आलाप गिलाप गरेर शोकले मूर्छित हुँदा पुगिन् र पृथ्वीमा लड्दी भइन्, मूर्छा हुँदी भइन्। अनि अत्यन्त स्नेहको कारणले गर्दाखेरि अब बल्ल बल्ल भएको छोरो त्यही माथि मृत्यु भयो भन्दाखेरि कस्तो दुःख होला, अत्यन्त दुःख भएर रुँदा भइन्। अनि उनी रानी रुएको त्यो कारुण्य स्वर बाहिरसम्म सुनिँदो भयो। सुनिँदाखेरि बाहिरका नगर जति पनि दरबारहरू छन् ती सबै आउँदा भए, एक कान दुई कान गरेर राजा समक्ष त्यो खबर पुग्दो भयो कि लौ राजाका छोराको मृत्यु भयो अरे भन्दाखेरि ती चित्रकेतु पनि अत्यन्त स्नेहको कारणले गर्दाखेरि शोकको आवेगले उनको आँखा अन्धकारले छोपिदियो, उनले अगाडि केही पनि देखेनन्। अनि मन्त्रीहरूलाई साथमा हातमा यसरी हातमा डोर्याउँदै डोर्याउँदै आएर ती राजाका छोरा मरेको ठाउँमा राजा आउँदा भए, आएर यसो हेर्दाखेरि त बच्चा मरिरहेका छन्। अनि जब घुट्टा परपट्टिको के अरे खाटमा बच्चा मरिरहेका छन्, अनि राजा हिँड्न नसकेर शिथिल भएर धस्रिँदै धस्रिँदै आफ्नो मरेको छोराको नजिकमा जाँदा भएर लामो लामो श्वास लिएर भन्दा भए, छोरो उठ न बाबा उठ न, किन यसरी सुतिरहेका छौ, धेरै बेर भयो तिमी सुतेको, अब त उठिदेऊ, हेर त दुध खिलाउनको लागि यत्रा मान्छेहरू यहाँ तिम्रो अगाडि उभिरहेका छन्, अब त उठिदेऊ, अब त केही बोलिदेऊ, पहिला पहिला जसरी हाँस्थौ खेल्थौ त्यसरी नै हाँसिदेऊ खेलिदेऊ न, हाम्रो मनलाई प्रसन्न गरिदेऊ। अनि त्यसपछि विधातालाई गाली गर्न थाले, अरे विधाता साँच्चै तँ त मूर्खै रहेछस्, किनकि सृष्टिको जुन सृष्टिमा तैँले प्रतिकूल चेष्टा गरिस्। अब यहाँ जुन त शब्द प्रयोग भएको हुनाले मैले यहाँ त शब्द प्रयोग गरिरहेको छु, भगवान मलाई क्षमा गर्नुहोला। तर यहाँ बताउनुहुन्छ आश्चर्यको बात छ कि बुढा बुढा व्यक्तिहरू अझैसम्म जीवित छन्, तिनीहरूलाई चाहिँ तैँले किन लगेनस् र यी बल्ल हुर्किँदै गरेको बालकलाई तैँले किन मारेर लगिस्? हे विधाता, तेरो स्वभाव त कस्तो विपरीत रहेछ, तँ त मानव जीवात्माहरूको त अमर शत्रु पो रहेछस् भनेर यसरी जीवात्मा के अरे परमात्मालाई गाली गर्दा भए। संसारमा प्राणीहरूको जन्मने मर्ने क्रम जुन छ आफ्नो प्रारब्धले नै हुन्छ भने तेरो के खाँचो? यदि व्यक्ति आफै हिसाबले जन्मिन्छ आफै हिसाबले मर्छ भने तेरो के आवश्यकता हे ईश्वर भनेर ईश्वरलाई बडा अब व्यक्ति शोकमा परेपछि कसलाई त भने कसलाई तिमी भने कसलाई तपाईँ भन्ने थाहा हुँदैन नि त, हो कि होइन त? अगाडिको छ पछाडिको छ त्यो कसैलाई थाहा हुँदैन कि हजुर। व्यक्तिले जे पनि भनिदिन्छ, भगवान्लाई त भन्छ, तिमी भन्छ, तपाईँ भन्छ, के के भन्छ भन्छ, अगाडि पछाडिका मान्छेलाई के के भन्छ भन्छ। मोह अथवा स्नेहपासमा आबद्ध भएको बन्दित भएको जुन राजा छ यसरी परमात्मालाई गाली गर्दो भयो, तेरो सृष्टि तैँले नै राख, तेरो सृष्टिमा तेरो सृष्टि एकदम विपरीत छ भनेर यसरी बडा गाली गर्दो भयो। गाली गरिदिएपछि छोराको वियोगले गर्दाखेरि रोँदा रुँदा आँखा राता राता हुँदा भए। त्यसपछि फेरि बच्चालाई सुमसुम्याउँदै, उठ न बाबा उठ, तिम्रो साथीहरू तिमीलाई खेल्नको लागि बाहिर पर्खिरहेका छन्, तिमीलाई भोक लाग्यो होला उठ, तिमीलाई प्यास लाग्यो होला उठ भनेर यसरी धेरै प्रकारको आलाप विलाप गर्दाखेरि पनि अब त्यो मृत पुत्र कसरी फेरि उठ्छ र, हो कि होइन त? नउठ्ने भएको हुनाले बडा आलाप विलाप गरे। अब राजा नै यसरी शिथिल भइसकेपछि देशको के गति हुन्छ त? अनि त्यसपछि अङ्गिरा ऋषि अघि जुन हुन्छ नि पुत्र दिने अङ्गिरा ऋषि, अङ्गिरा ऋषिले के भन्नुभएको थियो? खुसी पनि मिल्छ शोक पनि मिल्छ भन्नुभएको थियो। खुसी पनि मिल्यो राजालाई, ठिक छ, अहिले शोक पनि मिल्यो, किनकि सन्तानबाट दुवै कुरा प्राप्त गर्छन् मातापिताले, हो कि होइन त? र यहाँ भन्नुभयो अङ्गिरा ऋषि र देवर्षि नारदजी एउटा अवधूत धारण गरेर एउटा रूप परिवर्तन गरेर त्यहाँ चित्रकेतुलाई सम्झाउनको लागि उपस्थित हुनुभयो र सम्झाउँदो हुनुभयो, हे राजा चित्रकेतु, तिमी कसको लागि शोक गरिरहेका छौ? तिमी कसको लागि शोक गरिरहेका छौ? त्यसपछि तिमी यी बालकको लागि शोक गरिरहेका छौ भने यी बालक पूर्व जन्ममा को थिए अनि अब आउने अर्को जन्ममा को हुन्छन् र अहिले यो जन्ममा तिम्रा को हुन्, हो कि होइन त? यसरी सम्झाउनु भयो। के सम्बन्ध छ? तिम्रो त कुनै सम्बन्ध नै छैन। जसरी समुद्रमा पानीको बेग आउँदाखेरि पानीको बेगले कुनै बालुवाहरू एकछिनमा जोडिन्छन् अनि एकछिनमा फेरि तिनै बालुवाहरू कता कता पानीको बेगले फेरि छरपट्ट हुन्छन्। त्यस्तै प्रकारले संसारमा पनि व्यक्तिहरू कालको समयको बेगले एकछिन मिले चाहिँ हुन्छन् र परिवार हुन्छन्, अनि सब पानीको बेगले फेरि हानेपछि ती परिवारहरू फेरि फुटेर आफ्ना आफ्ना ठाउँ आफ्ना आफ्ना लाखा पाखा लाग्छन्। जस्तै रेलको डब्बामा, एउटा रेलको डब्बामा व्यक्तिहरू जसरी आफ्नो आफ्नो स्टेसनद्वारा चढ्छन् अनि एकछिन हाहु गरेर बस्छन्, आफ्नो आफ्नो स्टेसन आएपछि जसरी आफ्नो आफ्नो स्टेसनमा उत्रिन्छन्, त्यस्तै प्रकारले व्यक्ति पनि एकछिन गाडीको डब्बामा भएका व्यक्तिहरू चाहिँ परिवार भएर एकछिन बस्छन्, आफ्नो स्टेसन आएपछि व्यक्तिहरू क्रमैले त्यहाँ उत्रिँदै जान्छन्। यो संसार यस्तै हो, यो रेलको डब्बा जस्तै हो संसार, यसरी नै कुदिरहन्छ। कारणले तिमी के को लागि यसरी विलाप आलाप विलाप गरिरहेका छौ? यो सम्पूर्ण चराचर जगत जुन छ, यो चराचर जगतमा तिमी पहिला के थियौ र पछि अब फेरि के हुन्छौ र अहिले के छौ, यी कुरालाई तिमीले विचार गर। समस्त भूतहरूको अथवा प्राणीहरूको अधिपति त भगवान मात्रै हो। उहाँ मात्रै जन्म मृत्यु जरा व्याधिबाट उन्मुक्त हुनुहुन्छ, उहाँलाई मात्रै जन्म मृत्यु जरा व्याधिले छुँदैन। तर हामी जीवात्माहरूलाई जे जति छ जन्म मृत्यु जरा व्याधिको यो दुःख सुखमा भट्किरहनुपर्छ। यो एउटा कर्मको बन्धन हो। जबसम्म कर्ममा आसक्त अथवा लिप्त हुन्छ व्यक्ति तबसम्म यो जन्म मृत्यु भोगिरहनुपर्छ। जबसम्म कर्मबाट उन्मुक्त हुँदैन तबसम्म कर्मको फल भोगिरहनुपर्छ। यो कर्मको फल नै हो, यसरी भोग्नु परेको। र यहाँ हे राजन भनेर यसरी सम्झाइ बुझाइसकेपछि अनि त्यसपछि चित्रकेतुले यहाँ भन्दा भए आफ्नो अब पहिला पहिला राजाले त गाजल साजल लगाउँदै गाजल लगाएको आँखाद्वारा चुहिएका आँसुको त्यो कालो कालोद्वारा हातले आँखा पुस्दै अनि भन्दो हुनुभयो, हुन त हो म बडा अज्ञानी छु, तर तपाईँहरू यसरी अवधूत धारण गरेर आउनुभएको को हुनुहुन्छ? ठुला ठुला ज्ञानका कुरा गर्दै हुनुहुन्छ, तपाईँ महानभन्दा पनि महान देखिनुहुन्छ, वास्तवमा तपाईँ आफ्नो रूपलाई छुपाएर अवधूत धारण गरेर को आउनुभएको छ? कृपया मलाई यो बताइदिनुहोस् न त, के तपाईँ साक्षात् भगवान हुनुहुन्छ कि अथवा को हुनुहुन्छ? म त यसरी विषय भोगमा फसिसकेको व्यक्ति हो, मेरो जुन बुद्धि छ मूढ भइसकेको छ, यो घनघोर अन्धकार अज्ञानको अन्धकारमा म गडिसकेको छु र मलाई तपाईँका ज्ञान गुणका कुराहरू छिट्टै भित्र प्रवेश गर्दैनन्, किनकि पुत्र शोकमा भएको हुनाले कसरी भित्र घुस्छन् त, हो कि न त? भन्दाखेरि तपाईँले आफ्नो ज्ञानको ज्योति बालेर मलाई केन्द्रमा अथवा सान्त्वना दिएर आफ्नो यथास्थितिमा ल्याउने चेष्टा गर्नुभयो, तपाईँहरू को हुनुहुन्छ भनेर यसरी प्रश्न गर्दाखेरि तब त्यहाँ भन्नुहुन्छ, अङ्गिरा ऋषिले भन्नुहुन्छ, हे राजन, जसले तिमीलाई यो पुत्र दियो म त्यही अङ्गिरा ऋषि हुँ, म त्यही अङ्गिरा ऋषि हुँ र यी अगाडि खडा भएका अर्का जुन छन् यी सर्वसमर्थ देवर्षि नारद हुन्। हामी नै तिमीलाई तिम्रो पुत्र शोकको कारणले एकदम तिमी अन्धकार अज्ञानको अन्धकारमा डुबेको हुनाले हामी तिमीलाई सम्झाउन आएका हौँ। तिमी भगवानका भक्त पनि हौ, किन भक्तपरायण पनि थियो नि त चित्रकेतु, भक्तपरायण पनि भएको हुनाले हामी तिमीलाई सम्झाउन आएका हौँ। किनकि यहाँ बताउनुहुन्छ जो भगवानका भक्त हुन्छन्, ब्राह्मणका भक्त हुन्छन्, तिनीहरूलाई सम्झाउने हाम्रो परम कर्तव्य हो। र यहाँ बताउनुहुन्छ तिमीले शोक गर्न हुँदैन। पहिला पहिला यहाँ बताउनुहुन्छ, पहिला म तिम्रो जब घर आउँदाखेरि, जब पुत्रको माग गरेका थिएँ त्यतिखेर म तिम्रो घर आउँदाखेरि म त तिमीलाई यो परम ज्ञान दिन आएको थिएँ, तर म जब तिम्रो घर आएँ, मैले तिम्रो भावनालाई हेर्दाखेरि तिमीलाई त परम ज्ञानको भन्दा पनि पुत्रको आवश्यकता रहेछ, पुत्रको लालसा रहेछ, तिमीलाई परम ज्ञानको आवश्यकता रहेनछ। भने जसले जे माग्छ त्यसलाई त्यही त दिनुपर्छ, हो कि होइन त? अब मागिरहेको छ पानी, उसलाई मदिरा दिएर हुन्छ त? हुँदैन नि त, होइन? त्यसै प्रकारले यहाँ बताउनुहुन्छ जसले पानी मागिरहेको छ अमृत दिएर पनि हुँदैन, उसलाई पानी मागेको व्यक्तिलाई पानी नै दिनुपर्ने हुन्छ। भन्दाखेरि अङ्गिरा ऋषिले भन्नुभयो कि मैले तिमीलाई ज्ञान दृष्टिले हेर्दाखेरि तिमीले त पुत्र प्राप्तिको इच्छा गरेका रहेछौ, पुत्रद्वारा अत्यन्त दुखित भएका रहेछौ, त्यसै कारण मैले तिमीलाई पुत्र नै दिएँ, परम ज्ञान दिन। त्यतिखेर नै मैले तिमीलाई परम ज्ञान दिएको थिएँ भने तिमी यसरी शोकमा डुब्ने थिएनौ। हे राजा, यो जुन जे जति पनि धन सम्पत्ति, श्री विविध प्रकारको ऐश्वर्य सम्पत्ति, रूप रस रस रूप शब्द रूप रस गन्ध यी जति पनि छन्, अनि राज्य वैभव पृथ्वी राज्य सेना खजानाहरू जे जति पनि छन्, यी सबै त के हो, एक प्रकारको अनित्य चिजहरू हुन्। यिनीहरू कहिले पनि साथमा सदा सर्वदा रहँदैनन्, आज छन् भोलि मिलिक्क हराउँछन्। जस्तै बच्चा बच्चीहरूले खेलै खेलमा एउटा बालुवाको घर बनाउँछन् र पानीको बेग आएर त बालुवाको घर बगाउँछ। र त्यस्तै प्रकारले यस संसार पनि के हो, एउटा बालुवाको घर बनाए अनुरूपको यहाँ जम्मा गरेका धन सम्पत्ति पनि एउटा बालुवाको घर जस्तो हो। समयको बेगले आएर यदि टक्कर दिएछ भने सबै कुराहरू फेरि पानीमै बगेर जान्छन्, बेकारका चिज हुन्, होइन? त्यही भएर यहाँ खेल्दै थिए बच्चाहरू भन्ने कुरा एउटा भजन छ नि, होइन? खेल्दै थिए बच्चाहरू रम्दै दिनभर बनाउँदै बालुवाको घर भन्ने जुन कुरा छ, बालुवाको घर बनाउँदै बच्चाहरू जसरी खेले अनुरूप हामी पनि यो हुन त हामीले इँटा कङ्क्रिटद्वारा ठुलो ठुलो घर बनायो, ठुल्ठुला धन सम्पत्तिहरू जम्मा गरौँ भन्ने कुराको जुन अभिमान गरिन्छ, वास्तवमा यो अभिमान हाम्रो लागि बालुवाको घरको बराबर मात्रै हो। यो एकछिनमा हाम्रो जब समय सकिन्छ, हामीलाई समयले बगाएर लिएर जान्छ, हाम्रो घर कता हामी कता होइन्छ। त्यस कारणले अनि हामीले धन सम्पत्ति जम्मा गरेको कुराहरू पनि के हुन्छ, यो एक क्षणिक कुरा मात्रै हो। शास्त्रमा यस्तो कुरा यो अनित्य हो, अब अनित्य हो भनेर पनि छोडेर हुँदैन। अब जे होस् एउटा कर्तव्य त गर्नै पर्छ, तर कर्तव्य गरेसम्ममा पनि त्यसमा आसक्ति हुन हुँदैन भन्ने कुराको ज्ञान हामीले यहाँबाट लिन पाइन्छ। र भन्नुहुन्छ यी कुराहरू त के हुन्, अनित्य हुन्। यदि तिमीले आफ्नो मनलाई स्थिर राखेर अलिकति चिन्तन गरेछौ भने नित्य त साक्षात् परमेश्वर परमात्मा मात्रै हुनुहुन्छ। अघि भने अनुरूप उहाँलाई न त जन्मद्वारा बन्धनमा पर्नुहुन्छ, न त कर्म गर्नुहुन्छ। कर्म गरेछ भने कर्मको फल उहाँले इच्छा नगरेको हुनाले कर्मको फल भोग्नु पर्दैन र उहाँको मृत्यु पनि हुँदैन। भगवान सर्वस्वतन्त्र हुनुहुन्छ, सर्वान्तर्यामी हुनुहुन्छ, सर्वत्र व्यापक हुनुहुन्छ। तिनै परमात्मामा यदि व्यक्तिले तन मन धारणालाई लगाएछ भने उसको मन कहिले पनि विचलित हुँदैन। किन? किनकि परमात्मा कहिले विचलित हुनु हुँदैन। यदि व्यक्तिले आफ्नो मनलाई चित्तलाई संसारको विषयमा टिकाएको छ भने संसारको विषय त केही क्षणमा परिवर्तन भइहाल्छ, त्यसपछि हाम्रो मन पनि परिवर्तन हुन्छ। परिवर्तनशील मन दुःखको कारण हुन्छ। घुमिरहेको मन स्थिर एकै ठाउँमा मन टिको भने मात्रै त्यो मनले आनन्दलाई प्रकट गराउँछ। यदि मन घुमिरहेको भने त्यो घुमिरहेको मनले दुःखलाई के गर्छ, जन्माउँछ। हुन त कहिले दुःख कहिले सुख हुन्छ, तर सुख आएछ भने सुख दुःखकै बाउ हो। सुख भइसकेपछि फेरि दुःखलाई सुखले जन्माउँछ जन्माउँछ। त्यस कारणले यहाँ बताउनुहुन्छ कि यदि यो चित्तलाई तिनै अपरिवर्तनशील सत्य परमात्मामा नै यदि टिकाएका थियौ भने तिमीले यसरी दुःख पाउने थिएनौ। तिमीले पुत्रको कामना गर्यौ, मैले तिमीलाई पुत्र दिएँ, पुत्रद्वारा पनि तिमीलाई सुख प्राप्त भएन, केही क्षण सुख प्राप्त भयो, त्यतिखेर तिमीले समस्त यही रहेछ संसार भनेर सम्झौ। संसार त सुखको मात्रै कहाँ हो र, संसार त दुःखको पनि हो। किनकि गीतामा संसारलाई दुःखालयम भनेको छ, दुःखको घर संसारलाई बताइएको छ। त्यस कारणले बताउनुहुन्छ, हे राजा, तिमी अब भगवानमा आफ्नो मनलाई राखेर स्थिर भएर बस र भगवान सङ्कर्षणको ध्यान गर। सङ्कर्षण भगवानलाई नै तिमीले नित्य निरन्तर आराधना गर भनेर सङ्कर्षण भगवानको आराधना गर्ने कुरा बताउनुहुन्छ। परमपद प्राप्त गर्छ भनेर भनिसकेपछि अनि त्यति भन्दा पनि त्यो चित्रकेतुको अलिकति पुत्रप्रतिको मोह हटेन, ज्ञान त सुने कानभित्रबाट घुसो, तर पनि यतापट्टि मरिरहेको छोरो देखेको हुनाले बडा एकदम शोकाकुल भएर एकपट्टिबाट सुनेर अर्कोपट्टि निकाले चाहिँ गरेर फेरि छोरातिर हेरेर फेरि घुक घुक गर्दै रुँदा भए। अनि त्यसपछि देवर्षि नारदले विचार गर्नुभयो, अब यिनको स्नेहपास छुटाउनका लागि एउटै उपाय छ। अब जसको लागि उनी त्यति लालायत हुँदैछन् त्यसैलाई बोलाउनु पऱ्यो कि परेन त? पर्यो। किन देवर्षि नारदले त्यो अहिका बालकका मृतात्मालाई आफ्नो मन्त्रतन्त्रद्वारा बोलाएर त्यहाँ खडा गर्छन्। खडा गरिसकेपछि अनि बोलाइसकेपछि ती जीवात्मालाई नारदजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि, आऊ बाबु तिमी आऊ, अब फेरि तिम्रो शरीरमा प्रवेश गर, तिम्रा शाखा सन्तान परिवारहरूले तिमीलाई यहाँबाट उन्मुख दिँदैन, तिमी यही शरीरमा आएर भोग गरेर आफ्नो पिताको राज्यलाई सम्हाल अथवा पितालाई सुख देऊ, आफ्नी मातालाई सुख देऊ, अनि तिम्रो शेष आयुलाई यहाँ उपभोग गर, बडा सुख सम्पत्तिको भोग गर भनेर भन्दाखेरि जीवात्माले त्यहाँ आएर जीवात्मा खडा भएर अनि भन्नुहुन्छ, म आफ्नो कर्म अनुसार कति देवता, कतिपल्ट देवता बने, कतिपल्ट मनुष्य बने, कतिपल्ट पशुपक्षी बने, कतिपल्ट नजाने म कस्तो कस्तो योनिमा जन्मिएँ, कस्तो कस्तो भएर भड्किएँ। तपाईँले मेरा मातापिता भन्नुहुन्छ, कुन मातापिता, कुन जन्मका मातापिता? त्यस्ता मातापिता त मेरा कति भए भए, देवता हुँदाका मातापिता कि गाई हुँदाका गोरु हुँदाका मातापिता कि बिरालो हुँदाका मातापिता कि के हुँदाका मातापिता? जसरी अहिले यिनलाई मेरा मातापिता भन्दै हुन्छ, यस्तै रूपमा अरू पनि मेरा मातापिताहरू छन् त। यो त मेरो मातापिता त यो मेरो जीवात्माको मातापिता होइन नि, यो त शरीरका मातापिता हुन्। म त उहाँहरूको पुत्र कहाँ हो र? उहाँको पुत्र त शरीर पो हो त, हो कि होइन त? शरीर पो उहाँहरूको पुत्र हो त, जीवात्मा त कहाँ र उहाँको पुत्र हो र? जीवात्मा त अब त्यो शरीरलाई छोडेर जसरी अब नयाँ पुराना कपडालाई जसरी व्यक्तिले त्यागेर नयाँ कपडा लगाउँछ, त्यस्तै प्रकारले जीवात्माले पनि पुरानो शरीरलाई छोडेर नयाँ शरीर धारण गर्छ। लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो देहले लिन्छ नयाँ शरीर भन्ने कुरा जसरी हामीले गीतामा सुनिएको थियो द्वितीय अध्यायमा, त्यही रूपमा जीवात्माले पनि शरीरलाई छोडेर पुरानो शरीरलाई जहाँ जुन शरीरको डेट सकिन्छ, आयु सकिन्छ, क्षीण हुन्छ, त्यो शरीरमा फेरि प्रवेश गरेर कहाँ भोग्ने इच्छा गर्छ त नि? खोलेको कपडालाई फेरि लगाउने इच्छा कसले गर्छ त नि? नयाँ कपडा लगाइन्छ नि व्यक्तिले, हो कि होइन त? त्यसै प्रकारले जीवात्माले पनि विचार गर्यो, अब म यो शरीरमा कहाँ प्रवेश गर्छु र? अब म मेरो कर्म अनुरूपको फल अनुरूपको अर्को शरीरमा प्रवेश गर्छु भने यी मेरा मातापिता कसरी भए त? मेरा त न त माता छन् न त पिता छन्, हो कि होइन त? जीवात्माको कुनै मातापिता हुन्छ त? आत्मा त सदा सर्वदा जस्तै परमात्मा हो त्यस्तै आत्मा हो। आत्माको कोही पिता हुँदैन, कोही माता हुँदैन, कोही बहिनी, कोही दाजु, कोही दिदी हुँदैन। दिदी, दाजु, बहिनी, आमा, पिता भनेको त शरीरको सम्बन्धद्वारा हुन्छ। शरीर जन्मेपछि नै ऊ आमा हुन्छ र उसले छोरा भन्छ, छोरी भन्छ। शरीर जन्मेपछि नै पिता हुन्छ, उसले छोरा भन्छ, दिदी बहिनी त्यो शरीर जन्मेपछि नै हुन्छ। अनि त्योभन्दा अगाडि त कहाँ कसैको सम्बन्ध कसैसँग हुन्छ त नि? भन्दाखेरि यसरी भनिसकेपछि अब म यहाँ भन्नुहुन्छ चाहिँ जीवात्मा त जुन छ नित्य छ अनि अहङ्कार रहित छ। जीवात्मा गर्भमा तबसम्म प्रवेश गरेर जबसम्म त्यो गर्भमा रहेको जुन शरीर हुन्छ त्यो शरीरको आयु हुन्छ। अनि त्यो कर्म आफ्नो प्रारब्ध भोगिसकेपछि त्यो कर्मबाट अथवा त्यो शरीरबाट ऊ फेरि मुक्त भएर अर्को प्रारब्ध भोग्छ। किनकि जीवात्माले पनि चाहन्छ कि मैले मेरो कतिखेर यो मैला धोएर फेरि परमात्मामा गएर लिनु, चाहन्छ कि चाहँदैन त? हो कि होइन त? आफ्नो पुरानो कपडालाई खोलेर कतिखेर धोउँ अथवा कसरी शुद्ध बनाऊ भन्ने खालको चेष्टा हुन्छ कि हुँदैन? अन्तखेरि म पनि फेरि पुरानै चिजमा लालायित भएछु भने त नयाँ अथवा मेरो प्रारब्धलाई मैले कहिले गएर धुने त नि? म मेरो प्रारब्धलाई धुन छ, मेरा मातापिता होइन नि भनेर कसको अगाडि? तिनै मातापिताको अगाडि जीवात्माले आएर इन्कार गर्दो हो, यी मेरा मातापिता होइनन् भनेपछि ती मातापिताहरूले पनि सुनिरहेका थिए, अरे जसलाई हामीले पुत्र पुत्र भनेर यत्रो शोक गऱ्यौँ, यत्रो रोयौँ, चिच्यायौँ, करायौँ, के के गरेनौँ होला, मूर्छा पराउँथ्यो जसको लागि, त्यसले नै अहिले आएर यी मेरा मातापिता होइनन् भनेर भनिसकेपछि त ती मातापिताहरूको पनि मोह आस्ते आस्ते घट्दै जान्छ। ए त्यसो भए त यी त हाम्रा छोरा पनि होइन रहेछन् भनेर के हुन्छ, आस्ते आस्ते मोह घट्दै जान्छ। मोह घट्दै गइसकेपछि अनि अब राजाको एउटा कर्तव्य पनि हो कि अब छोरो शरीरको हो भने शरीरलाई और्धदैहिक क्रियाहरू गर्नुपर्ने हुन्छ, जस्तै अन्त्येष्टि क्रिया भन्छ, लगेर अनि त्यसलाई अन्त्येष्टि क्रिया गर्दा भए विधिपूर्वक। त्यसपछि आस्ते आस्ते समस्त शोकहरू, मोहहरू, समस्त कुराहरू राजाको छुटेर गयो। छुटिसके गइसकेपछि जसले विष खिलाएर बच्चालाई मारेका थिए ती रानीहरूले पनि अङ्गिरा ऋषिको आज्ञालाई प्राप्त गरेर अथवा उपायलाई लिएर मात्सर्यले रहित भएर यमुना नदीको किनारमा गएर आफ्नो बाल हत्याको प्रायश्चित गर्दा भए। किनकि एउटा सुनियोजित एउटा परमात्माको एउटा लीला थियो।
वृत्रासुरको एउटा कहानी बताउनको लागि। त्यसपछि अनि चित्रकेतुले पनि घर गृहस्थबाट त्यो ज्ञान प्राप्त गरेपछि मानव कि घर गृहस्थी रूपी खाल्डोबाट बाहिर निस्केर आए जस्तो उनलाई चेतना जागृत भयो र उनले अङ्गिरा ऋषिको चरणमा नतमस्तक गरेर अनि प्रसन्न हुँदै चक्रु अनि त्यसपछि मलाई कुनै मन्त्र दिनुहोस्, म ध्यान तपस्या गर्छु भनेर यमुना नदीको किनारमा जानको लागि अनि त्यहाँ देवर्षि नारदसँग मन्त्र माग्दो हुनुभयो कि के मन्त्र जपेर मैले अब आफ्नो मनलाई स्थिर गर्ने अथवा भगवानमा ध्यान टिकाउने भनेर भन्दाखेरि अनि ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च भनेर यो मन्त्र, यसलाई चतुर्व्यूह मन्त्र भनिन्छ। यो चतुर्व्यूह मन्त्र प्रदान गर्नुभयो। चतुर्व्यूह मन्त्रले के चाहिँ गर्छ त भन्दाखेरि यसले मन, बुद्धि, चित्त, अहङ्कारलाई कन्ट्रोल गर्छ भन्ने कुरा यहाँ बताउनुहुन्छ। यो चतुर्व्यूह मन्त्र यदि व्यक्तिको मन चञ्चल छ, बुद्धिले काम गरिरहेको छैन, त्यसपछि चित्त ठाउँमा टिकिरहेको छैन अनि अहङ्कार बढिरहेको छ भने यो चतुर्व्यूह मन्त्रले यदि व्यक्तिले एक दिनको एकपल्ट, 10 पल्ट, 108 पल्ट यदि जाप गरेको छ भने उसको मन, बुद्धि, चित्त, अहङ्कारले ठाउँ ठ्याक्क पाउँछ र ठाउँमा टिक्छ भन्ने कुरा शास्त्रको प्रमाण छ। त्यो मन्त्रलाई फेरि हामी उच्चारण गरौँ। ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च भन्ने यो मन्त्र यदि हामीले बार बार जप्यौँ भने हाम्रो मन स्थिर हुन्छ, बुद्धिले पनि काम गर्छ भनिसकेपछि अनि यहाँ अरू अरू त्यो जुन चतुर्व्यूह मन्त्रको पनि उहाँले यहाँ कुरा बताउनुहुन्छ। यी चतुर्व्यूह मन्त्रमा भगवानका चारवटै शक्ति छन्। साक्षात् भगवान वासुदेव एउटा शक्ति हुनुभयो, त्यसपछि प्रद्युम्न अर्को शक्ति, अनिरुद्ध अर्को शक्ति र सङ्कर्षण नाउँ गरेको जुन अर्को शक्ति हुन्छ। यी चारवटै शक्तिको उहाँले चारवटै शक्तिले के गर्छ, चारवटै कुरालाई कन्ट्रोल गर्छ अथवा नियन्त्रण गर्छ भन्ने कुरालाई बताइसकेपछि चित्रकेतु पनि देवर्षि नारदबाट यस्तो विद्या प्राप्त गरेर आफ्ना अङ्गिरा ऋषिलाई पनि प्रणाम गरेर अनि यमुना नदीमा गएर एकाग्र भएर जलमा आधा आधा डुबेर अनि जल पनि नपिकन अन्न पनि नखाइकन जे मन्त्र नित्य निरन्तर जाप गर्दा आउनुभयो। कसले? चित्रकेतुले। चित्रकेतुले ध्यान गरेपछि उहाँलाई विद्याधरको एउटा उपाधि प्राप्त भयो। विद्याधर भन्ने एक प्रकार जस्तै गन्धर्व किन्नर भन्ने जस्तो विद्याधर नाम गरेको एउटा देवी देवता जस्तै खालका हुन्छन्, त्यो विद्याधरको उपाधि प्राप्त भयो। प्राप्ति भइसकेपछि अनि त्यसपछि पनि अझै उहाँले त्यो मन्त्रलाई अझै उच्चारण गर्दो हुनुभयो कि साक्षात् भगवानै प्रकट बनाऊ भनेर। अनि त्यसपछि त्यो मन्त्र नित्य निरन्तर जप्दै गइसकेपछि 7 दिनमा त्यो मन्त्र जपेको 7 दिनमा नै उहाँले विद्याधर नाउँ गरेको उपाधि प्राप्त गर्नुभयो, 7 दिनमा मात्रै। भने त्यही मन्त्रलाई एक महिना जप्दाखेरि उहाँले साक्षात् शङ्कर भगवानलाई आफ्नो अगाडि पाउनुभयो। भनौँ सबले सङ्कर्षण भगवान कि। सङ्कर्षण भगवान आफ्नो अगाडि आएको देखेर उहाँ कस्तो प्रकारका हुनुहुन्थ्यो भन्दाखेरि कमलका फुलका जस्ता आँखा हुनुभएका अनि सेतो वर्ण गौर वर्णको गोरो वर्ण हुनुभएका, निलो वस्त्र लगाउनु भएको अनि शिरमा किरीट लगाउनु भएको, बाहुमा बाँध्ने जुन पनि हुन्छ बाँध्ने कुराहरू लगाउनु भएको, कमरमा खन्दनी लगाउनु भएको, हातमा चुरा लगाउनु भएको अनि अनेकानेक आभूषणहरूले चम्किनु भएको यस्ता प्रकारका, अनि मुखमा प्रसन्न अनुहार हुनुभएको, फुलेको कमलको फुलको जस्तो प्रसन्न मुख हुनुभएका यस्ता भगवानको राजर्षि चित्रकेतुले दर्शन गरिसकेपछि उनका समस्त पापहरू नष्ट भएर गए। अनि आँसुले आँखा भिज्दो भयो, छचल्किँदो भयो, हृदय रोकिँदो भयो, आवाज फुट्दो भएन, गिटगिटी हुँदो हुनुभयो। त्यसपछि अब के बोलौँ के बोलौँ, साक्षात् भगवान आइसकेपछि अब केही बोल्ने कुरा भएन। त्यसपछि निकै बेरपछि भगवानलाई हेरिसकेपछि अनि भगवानको परम कृपाद्वारा अलिकति त्यो भावनाहरू, त्यो आवेग भावनाहरू अलिकति कम हुँदै गयो। गइसकेपछि अनि भगवानको स्तुति गर्दा लाग्नुभयो, हे परमेश्वर परमात्मा, तपाईँ जितेन्द्रिय हुनुहुन्छ, तपाईँ समस्त साधुहरूका पनि परम साधु हुनुहुन्छ, तपाईँको सौन्दर्य, माधुर्य, कारुण्य यी सबै गुणहरूमा संसार नै वशीभूत छ। तपाईँको करुणा पाएर नै समस्त संसार हाँसी खेली उजालो भइरहेको छ। तपाईँ धन्य हुनुहुन्छ। तपाईँको जसले पनि निष्काम भावनाले भजन कीर्तन गर्छ, तपाईँ उसको करुणा परवश भएर आफूलाई पनि तपाईँले बेचिदिनुहुन्छ उनीहरूलाई, अथवा आफूलाई नै स्वयं उनीहरूलाई प्रदान गरिदिनुहुन्छ। तपाईँ यस्ता परम कल्याणकारी हुनुहुन्छ भनेर लामो स्तुति गरिसकेपछि सङ्कर्षण भगवान पनि बडा प्रसन्न हुनुहुन्छ। प्रसन्न भइसकेपछि उहाँले आफ्नो स्वरूपलाई बताउनुहुन्छ कि हे चित्रकेतु, म नै समस्त प्राणीहरूको स्वरूप हुँ, अथवा म नै उनीहरूको आत्मा हुँ, म नै सबैको पालक हुँ, म नै शब्द ब्रह्म रूपी वेद हुँ, म मेरो नै यो समस्त सृष्टि सनातन रूप हो, आखिर समस्त संसार नै म हुँ भन्ने कुराको उहाँले व्याख्या गरेर आफ्नो स्वरूपलाई प्रदर्शन गर्नुहुन्छ। त्यसपछि हे राजन, यो सांसारिक सुखको लागि व्यक्तिले जति पनि चेष्टा गर्छ नि, जति पनि प्रयास गर्छ, यो सांसारिक सुख भोग्नको लागि व्यक्तिले कति दुःख गर्छ हो किन त? यो श्रम, यो क्लेशहरू के हो भन्दाखेरि सुख प्राप्तिको उद्देश्यले गरेको हो, तर पनि सुखको साथसाथ उसले दुःखलाई पनि निमन्त्रणा निम्तो दिइरहेको हुन्छ। उसले सुखलाई चाहेको हुन्छ तर उसले दुःखलाई पनि निम्तो दिइरहेको हुन्छ। र यो सुखलाई बोलाउनु भनेको दुःखलाई निम्तो दिनु बराबर हो। यो सबै कुरा के को वशमा व्यक्तिले गरिरहेको छ भन्दाखेरि कर्मको वशमा परेर गरिरहेको हुन्छ। र व्यक्तिले यदि दुःखबाट उन्मुक्त हुन चाहन्छ भने निवृत्ति मार्गलाई अपनाउनुपर्छ। निवृत्ति मार्ग भनेको समस्त कुराहरूलाई छोडेर बाबाजी भएर हिँड्नुपर्ने हुन्छ र बल्ल परम सुख प्राप्त हुन्छ। बाबाजी भएर पनि यो संसारको विषयपट्टिको उपभोगको वासना रहिरहेको भने त्यसले पनि पाउँदैन। स्वरूपको बाबाजी होइन, स्वभावको बाबाजी हुनुपर्छ। कोही व्यक्तिहरू संसारमा तपाईँ हामीले देखेको छ नेपाल इन्डियामा स्वरूपका बाबाजीहरू धेरै छन्, हो कि न? तर स्वभावका बाबाजीहरू भेटिन कम छन्। स्वभावका बाबाजीहरू शान्त स्वभावका, आफ्नो आचरणमा आचरित भएका परम ज्ञानी हुन्छन् भने स्वरूपका बाबाजीहरू उच्छृङ्खल हुन्छन्, माग्दै हिँड्ने होइन, म बाबाजी हो भनेर हप्क्याउँदै धम्काउँदै हिँड्ने खालका, कोही गाँजा पिउँदै हिँड्ने, रक्सी पिउँदै हिँड्ने खालका ती स्वरूपका बाबाजीहरू हुन्छ। त्यसै कारणले स्वभावको बाबाजी हुनुपर्छ, निवृत्ति मार्गमा लाग्नुपर्छ भनेर यसरी बताएर अनि बडा राम्रो उपदेश दिनुहुन्छ। अनि उपदेश श्रवण गरिसकेपछि ती जुन हुन्छन् उपदेश अनुरूपको आचरण गरिसकेपछि हे चित्रकेतु तिमी परम सिद्ध हुन जान्छौ भनेर भनिसकेपछि सङ्कर्षण भगवानले एउटा राम्रो रथ दिनु हुनुभयो कि यो रथमा अब संसारमा भ्रमण गरेर सबैको कल्याण गर भनेर एउटा रथ दिनु हुनुभयो। त्यसपछि सङ्कर्षण भगवान अन्तर्धान हुनुभयो। अनि ती विद्याधर उपाधि प्राप्त गरेका चित्रकेतु पनि स्वच्छन्द गतिले आकाशमा घुम्दा भए, त्यो विमानमा चढेर घुम्दा भए। एक दिन फेरि अर्को कथा सुरु भयो। एक दिन चित्रकेतु विमानमा घुम्दै थिए, आफ्नो तेजोमय विमानमा सवारी भएर घुम्दै थिए। उनी जाँदा जाँदै जाँदा जाँदै एक दिन कैलाश पर्वतको नजिकमा पुगे। त्यहाँ भगवान शिवजी सबैसँग बसेर सभा गर्दै हुनुहुन्थ्यो र माता पार्वतीलाई वाम विभागे गिरिजा भनेको देब्रेतिर गिरिजा माता पार्वतीलाई राखेर बसिराख्नु भएको थियो। देब्रेपट्टिको फिलामा माता पार्वतीलाई राखेर बसिराख्नु भएको थियो। अनि वाम विभागे गिरिजा यसरी देब्रेपट्टिको तिग्रामा माता पार्वतीलाई राखेर बसेको देखेर ती जुन चित्रकेतु विद्याधर उपाधि प्राप्त गरेका चित्रकेतुले बडा हाँसेर खिसी गर्दा भए, बडा खिसी गएर उपहास गर्दा भए। के भन्दा भए भने यो त जगतको गुरु बनिने धर्म शिक्षक होइन र शिवजी, त शब्द प्रयोग गरेर समस्त प्राणीहरूमा श्रेष्ठ मानिन्छन् शिवजीलाई त। अनि यिनको दशा हेर त, आफ्नै यत्रो घन सबै ऋषि महर्षि बसेको सभामा आफ्नै पत्नीलाई काखामा बसाएर बसेको छ, अनि शरीरको छोरी मान्छेको स्त्रीको शरीरलाई छोएर बसिरहेको छ। यो त परम वैरागी होइन र खरानी घस्ने। यस्तै प्रकारको अब अनेक अनाप शनापका कुरा गर्दा भए यो त जटाधारी बनेर बडा तपस्वी भएर हिँड्थ्यो, तर यो त ब्राह्मणहरूले बस्ने निर्लज्ज भएर आफ्नो काकामा स्त्रीलाई बसाइरहेको छ। प्राय साधारण पुरुषले पनि आफ्नी स्त्रीलाई नजिकमा राख्न लजाएर एकान्तमा मात्रै आफ्नी स्त्रीको छेउमा गएर बस्छन् भने यो त सबै प्राणीहरूमा श्रेष्ठ भएको निर्लज्ज भएर आफ्नै स्त्रीलाई नजिकमा बसाएको छ भनेर यसरी खिसी गर्दाखेरि भगवान्ले त अब जे होस् आफ्नो बुद्धि अगाध थियो, उहाँले सबै कुरालाई सहनु गर्नु। भगवान् शिवजी त जे होस् एक भोला भाला हुनुहुन्छ, उहाँले कसैलाई पनि प्रतिरोध गर्नुहुन्न, ठिक छ भनिरह, आफ्नो स्वभाव जस्तो छ उसले त्यस्तै प्रकारको व्याख्या गर्छ, मलाई के को लेना न दिना। भगवान् शिवजी त त्यस्तो प्रकारका हुनुहुन्छ। भगवान् शिवजीलाई व्यक्तिले जस्तो प्रकारको गाली गरोस् भगवान्लाई कुनै प्रकारको नै असर पर्दैन, किनकि भगवान् शिवजी के हुनुहुन्छ सबै कुराबाट बितरागी हुनुहुन्छ, लेना न देना, जसले जे भने पनि। भगवान्को एउटै कर्तव्य हुन्छ भोलेनाथको कि माग्नेलाई दिने, जे माग्यो त्यसलाई चाहिँ दिइहाल्ने, तर उसले आफूलाई जे भनोस् बस, कुनै हिसाब किताबै छैन। र उहाँले बडा खुसी प्रसन्न भएर केही पनि भन्नु भएन, अझै हाँस्नुभयो। हाँसेर चित्रकेतुतिर मुसुक्क हाँसेर चित्रकेतुलाई हेर्नुभयो। अनि सभामा बसेका ती समस्त जति पनि ऋषि महर्षि सबै शिवजीतिर पनि कहिले फर्केर हेर्ने, कहिले चित्रकेतुतिर फर्केर हेर्ने, कहिले पार्वतीतिर फर्केर हेर्न, मुखामुख गरेर चुप्प लागेर बस्यो, केही त भन्नु भएन। भन्दाखेरि त्यो सभामा अनि त्यो सभा चित्रकेतुलाई भगवान शिवजीको प्रभाव थाहा थिएन सायद, हो कि त? उनी एक प्रकारको अब सङ्कर्षण भगवानलाई साक्षात प्राप्त गरे, अनि त्यसपछि अब विद्याधरको उपाधि पनि प्राप्त गरे भन्दाखेरि व्यक्तिलाई अलिकति घमण्ड चढ्यो। किनकि व्यक्तिलाई समस्त कुरा प्राप्त भइसक्दा पनि यदि अहङ्कार हटेर गएको छैन भने उसलाई कुनै कुराको पनि शोभा, कुनै कुराले पनि शोभा दिँदैन, हो कि त? सबैभन्दा ठुलो कुरा त अहङ्कार हो नि त। अहङ्कार हट्नुपर्छ, अभिमान हट्नुपर्छ र मात्रै सबै कुराहरू सुशोभित हुन्छ। व्यक्तिले हजार प्रकारका गरगहना लाओस् शरीरमा, करोडौँ करोडौँको गरगहना लाओस्, तर व्यक्ति अभिमानी घमण्डी छ भने त्यो गरगहनाले उसलाई सुहाउँदैन। व्यक्ति विनम्र छ भने उसले गरगहना चाहे नलगाओस्, त्यो विनम्र श्रृङ्गार नै उसको लागि गरगहना भइदिन्छ। त्यस कारणले यहाँ भन्नुहुन्छ चित्रकेतु समस्त सिद्धिहरूले प्राप्त गरेको क्षणमा पनि उनलाई त्यो सिद्धिहरूले एकदम पोल्लो भयो र पोलेर आवेगद्वारा यसरी भन्दा भएका थिए। र यहाँ भन्नुभयो सबै चुपचाप लागे, अनि तर चुपचाप लागेको क्षणमा पनि पार्वती चाहिँ त्यहाँ बोल्दो हुनुभयो कि यिनले म जितेन्द्रिय भएँ, अब मलाई कसैले केही गर्दैन, मेरो शिरमा भगवान शङ्करको आशीर्वाद छ भन्ने कुराको अभिमानद्वारा यिनले यस्तो दुष्चेष्टा गरेको हुन् भन्ने कुरालाई बुझेर पार्वतीले त्यो दुष्चेष्टाको दण्ड सजाय दिनको लागि बोल्दै हुनुभयो, अरे दुष्ट निर्लज्ज, समस्त संसारलाई दण्ड गर्ने व्यक्तिलाई दण्ड दिनेवाला साक्षात परमेश्वर परमात्मा भगवान शिवजी जगतका गुरु हुनुहुन्छ, समस्त प्राणीका गुरु हुनुहुन्छ, ती आदिगुरु शिवजीलाई तैँले यसरी अनापशनाप भन्ने भनेर फेरि माता पार्वतीले भन्दै हुनुभयो, मलाई लाग्छ ए ब्रह्माजी, भृगु, नारद अनि अथवा ब्रह्माजीका समस्त पुत्रहरू सनकादि, ब्रह्मर्षि, कपिलदेव, मनु आदि आदि ठुल्ठुला महापुरुषहरूले पनि धर्मको रहस्यलाई जान्दैनन् र भगवान शिवजीसँग आएर सोध्छन् कि धर्म के हो भनेर। भने ती धर्मका आदि मूर्ति हुनुभएका जसले धर्मलाई नै आफ्नो वाहन बनाएर हिँड्नु भएको छ, धर्मको वाहन भनेको धर्मका रूप हुनुहुन्छ नन्दीश्वर, धर्मलाई नै आफ्नो वाहन बनाएर हिँड्नु भएको छ, ती भगवान शिवजीलाई अनापशनाप भन्ने, यस्तो प्रकारको तथानाम गाली गर्ने, धर्म मर्यादाको उल्लङ्घन गर्ने, ब्रह्मादि आदि चरण महापुरुषहरू पनि जसको चरण कमलमा आएर ध्यान गर्छन् अनि सबैले मलाई काखमा बसाएको सबै ब्रह्मा विष्णु आदि इन्द्र आदि देवताहरू पनि देख्छन्, कसैले पनि आएर चुँ गर्दैनन्, कसैको दृष्टिमा यो असभ्य लाग्दैन भने तिम्रो दृष्टिमा असभ्य किन लाग्यो? तिमीले यहाँ आएर असुरको जस्तो व्यवहार गरेका छौ, जाऊ तिमीलाई म श्राप दिन्छु कि तिमी अत पाप अत पापी यसिम योनि मासुरेम याहि दुर्मते, हे दुर्मति श्राप दिन्छु कि तिमी जाऊ असुर योनिमा गएर जन्म लिनु परोस्, यहाँ गएर तिमीले फेरि कुनै महापुरुषको अपमान गर्ने छैनौ भनेर यसरी श्राप दिइसकेपछि तब पार्वतीले यसरी श्राप दिएको चित्रकेतुले पनि मुसुक्क हाँसेर श्रापलाई थाप्ता भए र कुनै पनि प्रकारको खेद नदेखाइकन बडा प्रसन्न भएर फेरि भगवानको नाम जप गर्दै उनी विमानबाट प्रस्थान गर्दो ठाउँबाट प्रस्थान गर्दा भए। अनि माता पार्वतीलाई बडा आश्चर्य लाग्यो, होइन मैले श्राप दिँदाखेरि पनि यी चित्रकेतुले चाहन्थे भने मलाई फेरि वापिस श्रापको प्रति श्राप दिन सक्थे, हो कि होइन त? किनकि यिनी समर्थ थिए, चित्रकेतुसँग के थिएन र, सबै कुरा थियो। माता पार्वतीलाई फेरि श्राप दिन सक्थे। अर्को कुरा या त कुनै कुराको प्रतिरोध गर्न सक्थे, एउटा न एउटा के को टौप्याने गर्न सक्थे ब्रह्माले भन्नुपर्दा, तर यिनले त मुसुक्क हाँसेर स्वीकार गरेर गए। यो आश्चर्यजनक घटना किन भयो त भन्दाखेरि अनि यहाँ भगवान शिवजीले भन्नुहुन्छ, हे प्राण प्यारी पार्वती, जो भगवानको प्रेममा अत्यन्त भाव विफल हुन्छन्, जो निष्प्रिय हुन्छन्, तिनीहरूलाई कुनै पनि प्रकारको श्रापले ग्रसित गर्दैन। उनीहरू त अझै सम्पूर्ण यो जे जति पनि छ, जो भगवानको शरणागत हुन्छन् उनीहरू कुनै पनि कुरासँग डराउँदैनन्। भलै तिम्रो श्राप उनलाई लाग्यो तर पनि तिम्रो श्राप उनले भोग्छन्, ठिक छ, तर तिम्रो श्रापबाट उनी डराएनन्, किनकि उनी भगवानका अत्यन्त भक्त हुन्। र भगवानका भक्त, अब यहाँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने सङ्कर्षण भगवानको परम प्रेरणाले नै विद्याधर उपाधि धारण गरेका चित्रकेतु भगवान शिवजीको सभामा पुगेर त्यस्तो भन्न पुगेका हुन्। किन? किनकि सङ्कर्षण भगवानले एकपल्ट उहाँलाई उहाँको अनुरूप विद्याधर उपाधि दिइसक्नुभयो, फेरि पनि त्यो मन्त्र उच्चारण गर्दाखेरि भगवान विवश भएर प्रकट हुनु पर्यो, किनकि अहिलेको त चतुर्व्यूह मन्त्रमा त्यतिसम्म तागत छ। अनि भगवान विवश भएर उहाँलाई चित्रकेतुलाई रथ पनि दिन तयारी हुनुभयो, विमान दिन तयारी हुनुभयो, तर पनि चित्रकेतुमा त्यो रहेको अहङ्कार नहटेको हुनाले त्यो अहङ्कार नै असुर स्वरूप हो। तपाईँ हाम्रो हृदयमा रहेको जुन अहङ्कार अभिमान छ नि, यो असुरभन्दा कम छैन, यो असुरै हो। यो असुरलाई पहिला मार्नु परेको परेन त।
असुरलाई मार्नको लागि चित्रकेतुलाई नै मारेर त हुँदैन भने त्यो असुर चित्रकेतुको हृदयमा रहेको अहङ्कार रूपी असुरलाई कुनै एउटा प्रतिरूप दिनु पऱ्यो कि परेन त? त्यो प्रतिरूप दिएर त्यो रूपलाई हामीले फेरि त्यो रूपलाई छेदन भेदन गर्नको लागि भगवान्ले नै यस्तो परम कृपा गरेर त्यो अहङ्कार रूपी भावनालाई असुर रूपमा परिणत गरेर माता पार्वतीद्वारा यो श्राप दिलाउन पुग्नुभयो कि यसमा भगवान शिवजीको पनि कुनै कृपा रहोस्। किनकि भगवान शिव विष्णु भगवानले पनि शिव भगवानको अनुमति बिना कुनै कार्य गर्नुहुन्न भने भगवान शिवजीले पनि भगवान विष्णुको अनुमति बिना कुनै कार्य गर्नुहुन्न। संसारमा जति पनि शिव विष्णुका जति पनि कुराहरू छन्, लीलाहरू छन्, यसमा एउटा लीला विष्णु भगवानको लीलामा शिवजी प्रवेश हुनु नै हुन्छ, शिवजीको लीलामा भगवान विष्णु प्रवेश हुनु नै हुन्छ। किनकि एक आपस यी दुवै जुन छन्, हामीले हाम्रो दृष्टिले अज्ञान दृष्टिले दुईटा देखिएका हुन्, तर वास्तवमा दुवैको तत्त्व एउटै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँ भगवान शिवजीको पनि के कुछ कृपा दृष्टि रहोस्, एउटा कृपा दृष्टि भनेको एक हेराइरहोस्, त्यही भनेर र त चित्रकेतुको समस्त अहङ्कार हटेर जान्छ। किनकि भगवान शिवजी नै अहङ्कारको रूप हुनुहुन्छ। फेरि रुद्र, भगवान शिवजीको रुद्र रूप पनि त्यो अहङ्कारको रूप हो। र यदि आफ्नो अहङ्कारलाई हटाउनु छ भने रुद्रलाई कोही नै आराधना गर्नुपर्ने हुन्छ। अहङ्कारलाई अहङ्कारले नै नष्ट गर्छ, लोहालाई लोहाले नै काट्छ भने अनुरूप अहङ्कारलाई अहङ्कारले नै काट्छ भनेर यसरी भगवान रुद्रको आराधना गर्छन्। तर जसले भगवान रुद्रको आराधना गर्दैन र रुद्रको आराधना गरेको स्वाङ गर्छ भने तपाईँहरूले देख्नुभयो होला कुनै महात्माहरू बडा अभिमानी हुन्छन्, रुद्रको आराधना त गर्छन्, तर त रुद्रको आराधनाको विधि विधान पुरा नगरेको हुनाले डबल अहङ्कार चढेर आउँछ। साधारण मान्छेभन्दा धेरै अहङ्कारी हुन्छ नि महात्माहरू। तपाईँहरूले देख्नुभएको होला कुनै कुनै महात्माहरू धेरै क्रोधी पनि हुन्छन्, किन त क्रोध पनि शिवजीकै एउटा रूप हो। कुनै महात्माहरू बडा क्रोधी हुन्छन्, किनकि अलिकति त्यो कुनै विधिमा कुनै चुक रहेको छ, त्यसै कारणले अलिकति क्रोध स्वभाव बढेर जाने गर्छ, साधारण व्यक्तिभन्दा धेरै क्रोधित हुन्छ, कुरा त्यो हो। र यहाँ बताउनुहुन्छ र चित्रकेतु पनि, चित्रकेतु जुन श्राप पाएका चित्रकेतु पनि छन्, भगवान हरिको परम प्रिय भएको हुनाले माता पार्वतीको जुन श्रापलाई सहर्ष स्वीकार गरेर अनि उनी त्यो आफ्नो जुन पदवीबाट च्युत भएर त्यो अघि बताइएको अघि त्वष्टाका छोरा विश्वरूपलाई जब देवराज इन्द्रले मारे कि मारेन नि त, हिजो मार्दाखेरि त्वष्टाले प्रतिशोध लिनको लागि आफ्नो दक्षिणाग्निद्वारा जुन असुरलाई प्रकट गराएका थिए त्यो असुर भएर वृत्रासुर भएर त्यो चित्रकेतुको असुर भावना जन्मिँदो भयो। गौरी शङ्कर भगवान की। र चित्रकेतु जुन असुर भएर जन्मे छनामा पनि उनको जुन अहङ्कार भावनाभित्र भगवानको भक्ति चाहिँ रहिरहेको थियो। भगवानको भक्ति जस्तै व्यक्ति मरेर गएछनामा पनि यदि मरेर गएको हड्डीको डिएनए टेस्ट गराएको छ भने व्यक्ति को भन्ने कुरा पत्ता लाग्छ लाग्दैन त? हड्डीको भित्र पनि यदि डिएनए टेस्ट गरेको छ भने व्यक्ति को भन्ने कुराको हामीलाई जस्तै सरकारहरूले टेस्ट गर्छन् नि, त्यसै रूपमा चित्रकेतुको शरीर हटेर गयो त चित्रकेतुको अहङ्कार वृत्तासुर भएर आएछनामा पनि चित्रकेतुको त्यो भावनामा, अहङ्कार भावनामा भगवानको भक्ति चाहिँ डिएनए टेस्ट गरेर रहे जस्तै भगवानको भक्ति चाहिँ टाँसिएर आएको थियो। र त्यो भगवानको भक्ति कहिले पनि हटेर जाँदैन। त्यो भगवानको भक्ति अनुरूपले चित्रकेतुले आराधना गर्दा भए भगवान के अरे वृत्तासुरले भगवानको आराधना गर्नुभयो मर्ने खेरामा। त्यो मर्ने खेरामा आराधना गर्दाखेरि साक्षात् भगवानलाई, भगवानको परम पदलाई प्राप्त गरेका हुन् हे राजन भनेर सुखदेवजी महाराजजीले यसरी वृत्तासुरको पूर्वजन्मको जुन परम भक्तमय कहानीलाई राजा परीक्षितलाई यसरी सुनाउनु भयो। र यो कहानीबाट हामीले धेरै कुराहरूको उपलब्धि गऱ्यौँ। यसमा सन्तानको जुन सुख छ अथवा यसमा मोहित हुने कुराहरूबाट मोहित हुन हुँदैन, किनकि यो कसका मातापिता कसका छोराछोरी, हामी त एकछिनका बटुवा हौँ, एकछिनका पाहुना हौँ। यो संसार भनेको त रेलगाडी जस्तो हो, हामी आउँछौँ आफ्नो स्टेसन अनुरूप, अनि स्टेसन अनुरूप उत्रेर जान्छौँ भन्ने कुरा। त्यसपछि संसारको यो समस्त चिजबिजहरू यी क्षणिक कुरा हुन्, नित्य त परमात्मा हुनुहुन्छ भन्ने कुरालाई बुझ्यौँ। त्यसपछि सम्पूर्ण कुरा भगवान्कै कृपा अनुरूपद्वारा हुँदो रहेछ, भगवान्कै लेखाजोखा हुँदो रहेछ, हामी त केही पनि होइन रहेछ भन्ने कुरा। अनि परमात्माकै कृपाद्वारा हाम्रो अहङ्कार फेरि हाम्रो अहङ्कार हाम्रो जन्मको कारण हुँदो रहेछ, अनि अहङ्कार नै असुरको रूप धारण गर्दो रहेछ भन्ने कुरा बुझिसकेपछि अब यो असुरूप भगवान, असुरूप भावनालाई भगवान्मै अर्पण गर्नुपर्छ। भगवान मानिलो भगवान मेरो यो असुर भावना रूपी अहङ्कारलाई तपाईँले आएर छेदन वेदन गरिदिनुहोस् भन्ने भगवान्सँग आराधना गर्नुपर्दो रहेछ। अनि आफ्नो मन बुद्धि, चित्त, अहङ्कारलाई यो चतुर्व्यूह मन्त्रद्वारा नै नियन्त्रण गर्नुपर्दो रहेछ, जसद्वारा विद्याधर उपाधि 7 दिनमा प्राप्त गरौँ भने हामी कमसेकम 7 महिना जपेर केही त प्राप्त गरौँला नि, हो कि न त? चाहे कामना गरोस् चाहे निष्काम भावना गरोस्, तर जे होस् एक प्रकारको कल्याण भावना पनि कामना गर्न पाइन्छ, जसले आफ्नो पनि र अरूको पनि कल्याण होस् यस्तो कामना गर्ने अनुमति छ। तर आफ्नो मात्रै कल्याण होस् अरूको कल्याण होस् भने यस्तो खालको कामना चाहिँ व्यक्तिले कदापि पनि नगर्नु भन्ने कुरा धेरै कुराहरू यहाँबाट प्राप्त गरियो। र इन्द्रको जुन दधीची ऋषिको निरहङ्कारी, अनि अब यहाँ एउटा कुरा के छ भने तपाईँलाई एउटा कुरा बताइदिउँ। दधीची ऋषिको जुन विशेषण भनेको निरहङ्कारी, दधीची ऋषिले कहिले अहङ्कार गर्नु भएन, कहिले पनि अहङ्कार गर्नु भएन। र दधीची ऋषिले कहिले पनि क्रोध गर्नु भएन। दधीची ऋषि कुनै पनि विषयद्वारा अशान्त हुनु भएन। दधीची ऋषिले कुनै पनि कुराको खेद गर्नु भएन। दधीची ऋषिले कसैसँग पनि कुनै कुराको गुनासो गर्नु भएन। उहाँलाई जे प्राप्त भयो त्यही कुराबाट उहाँ सन्तुष्टि लिनुभयो र तिनै परम तपस्वी वज्रमयी दधीची ऋषिको हड्डीद्वारा नै अब देवराज इन्द्र भनेको नि घमण्डका अथवा अहङ्कारका स्वरूप हुन् र उनले अहङ्कारको स्वरूपलाई निरहङ्कार रूपीको तलवार लिएर अहङ्कार स्वरूपलाई नै फेरि मारे भन्ने कुरा यसरी हामीले बुझिन्छ। र यसलाई हामीले मान्छेले मान्छेलाई मारे भन्ने कुरा बुझ्नु हुँदैन। यसमा के बुझ्नुपर्छ भने हाम्रो आसुरी वृत्ति जुन अहङ्कार छ यसलाई हाम्रै जुन भक्ति भावनाले नै, भक्ति भावनालाई हातमा लिएर हाम्रो मनलाई परमात्मामा लगाएर मार्नुपर्ने हुन्छ। जस्तै मन भनेको इन्द्र भयो, अनि भक्ति भनेको दधीची ऋषिको हतियार भयो भने, अनि अहङ्कार भनेको वृत्रासुर भयो भने हाम्रो अहङ्कारलाई भक्तिरूपी दधीची ऋषिको हतियार लिएर, वज्र लिएर मनरूपी इन्द्रले मार्नुपर्ने हुन्छ भन्ने कुरा यो कथाबाट हामीले छर्लङ्ग बुझ्यो भन्ने कुरालाई भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछौँ। मनाऊ सबले गौरी शङ्कर भगवान की, भक्तर भगवान की, श्री कृष्ण चन्द्र भगवान की। नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय जय श्री राधे, जय श्री राधे।